नमस्कार साथीहरू, म चाहिँ आज यो नुवाकोटको मजुवा देवी कृषि फार्म प्राइभेट लिमिटेड बेलकोट गढी 11 भन्ने यहाँ एउटा चाहिँ अमृत तिवारीज्यूको चाहिँ यहाँ बाख्रा फार्ममा आएको छु। मैले चाहिँ अब यहाँ भित्र चाहिँ अब उहाँको व्यक्तिगत उसको कारण, व्यक्तिगत भन्दा नि यहाँ फार्मभित्र चाहिँ अब जो पायो त्यो जान पनि मिल्दैन, अनि अलिकति सुरक्षा अपनाएर एकदम रिक्वेस्ट गरेर मात्रै मलाई चाहिँ यहाँ अलिकति हेर्न दिनुभएको छ। उहाँसँग म छोटो कुराकानी पनि गर्ने नै छु। उहाँको बाख्रा फार्म चाहिँ यहाँ यो बेलकोट गढी, यो नुवाकोटको बेलकोट गढी कति पर्यो?
11 11 अमारे खोला
11 वडामा अमारे भन्ने ठाउँमा पर्छ। यहाँ यो तल चाहिँ, यो तलको बाटो चाहिँ यो त्रिशुली जाने कुन पासाङ लामो हाइवे, कुन पासाङ लामो हाइवेको चाहिँ अलिकति माथि यो अमारे खोलाको चाहिँ माथि पर्दो रहेछ।
पासाङ लामाहरू त्यही हो।
म चाहिँ उहाँको आज फार्म भिजिटमा आएको छु साथीहरू।
ए माथिन्छस्,
यहाँ चाहिँ यसरी उहाँको यो बोर्ड भयो, उहाँको सम्पूर्ण नम्बरहरू यहीँ छ। यदि बाख्राहरू चाहिँ तपाईँहरूलाई कुनै बयरको बोकाहरू, अनि बयर अरू कुन छ सर तपाईँहरूको?
हामी कहाँ बोयर मात्रै हो, बोयर मात्रै हो।
बयर मात्रै खालि? बयरको विशेष गरी चाहिँ बयरको बाख्राहरू यहाँ छ। बाख्रामा चाहिँ ब्याडको बोका जुन त्यो बयर क्रस कति पर्सेन्ट भन्ने पनि हुन्छ नि होइन बयरको बोकाहरू? अनि बयर कतिदेखि माथि छ?
75बाट माथि 100सम्म छ, 75देखि माथि।
75देखि भनेपछि त्यो त बढी नै भयो नि होइन? 75 भने त धेरै राम्रै हो। अब 75भन्दा माथितिर 100सम्मको बोकाहरू चाहिँ उहाँले यहाँ वितरण गर्दै पनि आउनु भएको छ। यहाँ नम्बरहरू चाहिन्छ भने चाहिँ यहाँ नम्बरहरू पनि छ उहाँलाई कन्ट्याक्ट गर्नको लागि। यहाँ चाहिँ म यहाँबाट भित्र जाँदैछु। ल हजुर
यहाँहरू सबैलाई नमस्कार। मेरो नाम अमृत तिवारी, घर नुवाकोट जिल्ला बेलकोटगढी 11 अमारे खोला। र म चाहिँ विगत 10 वर्ष हो भने 11 वर्ष लाग्यो भनौँ कृषि पेसामा आबद्ध भएको। र अहिले पछिल्लो चरणमा चाहिँ हामीले मजुवा देवी कृषि फार्म प्राली भनेर दर्ता गरेका छौँ। र अर्को मजुवा देवी कृषि परामर्श तथा प्रशिक्षण केन्द्र पनि छ हामीसँग, प्रशिक्षण केन्द्रले तालिम दिने काम गर्छ।
हजुर
अर्को चाहिँ मजुवा देवी घाँस विकास स्रोत केन्द्र पनि छ। यहाँ 3वटा फार्महरू चाहिँ म आफैले चलाइराखेको छु र हाम्रो परिवारले नै हेरिराखेको चाहिँ पेसा रह्यो।
हजुर
र हामीले चाहिँ व्यावसायिक रूपमा बाख्रा पालन, बोयर जातका, त्यसै गरी गएर मौरी पालन, त्यसै गरी गएर कालिज पालन, त्यसै गरी गएर घाँसको बिउ बिजन र नर्सरी, र अर्को भनेको चाहिँ व्यावसायिक बाख्रा पालन तालिम। हामीले 5वटा सेक्टरमा काम गरिराखेका छौँ।
हजुर
अब छिट्टै नै केही समयबाट हामी कहाँ चाहिँ एउटा होमस्टे जस्तो टाइपको चाहिँ एउटा पेसालाई पनि अगाडि बढाउने भनेर लागेको छौँ। र यहाँ आउनुभएको साथीहरूलाई चाहिँ यहीँ बस्ने, यहीँको अर्ग्यानिक चिज खाने, र त्यो सँगसँगै चाहिँ अब यहाँ बोयरहरू चाहिँ काट्ने होइन, अथवा कालिजहरू चाहिँ काट्ने, ढेँडो खाने होइन, त्यसपछि गएर यहाँ चाहिँ अब चाहिँ यो अर्ग्यानिक चिजहरू भनौँ, सागसब्जीका कुराहरू, दुध दहीका कुराहरू लिएर यसलाई चाहिँ एउटा होमस्टे जस्तो टाइपमा पनि जाने भनेर चाहिँ अहिले हाम्रो मजाले अहिले हामीले चाहिँ संरचनाहरू निर्माण हुँदैछ, देखिहाल्नु भएको छ हजुरले।
हजुर हजुर अर्ग्यानिक कुराहरू हजुर जानेको मान्छेहरूले काम पनि गर्न मिल्यो। हजुर हजुर हो
र यो अहिले बनिराखेका संरचनाहरू चाहिँ अहिले मैले सार्वजनिक गरेको छैन र केही समय पछाडि चाहिँ छिट्टै नै यहाँ आएर बस्ने खाने पनि व्यवस्थापन चाहिँ हामीले मिलाउने वातावरण बनाइराखेका छौँ।
हजुर हजुर त्यो छ। अनि यहाँ चाहिँ तपाईँको अहिले फार्म त अब तपाईँको 10-12 वर्ष अगाडिदेखि नै छँदैछ यो होइन?
हामीले 70 सालमाबाट व्यवसाय सुरु गऱ्यौँ, 71 सालमा दर्ता हो।
हजुर। यसमा चाहिँ अब तपाईँको यता तलतिर चाहिँ यो जग्गाहरू सबै
सबै घाँस नै हो। अब अहिले त पुसको बेला हो होइन, पुसको बेलामा त सबै ठाउँमा चाहिँ अब सुकेर जम्मै सङ्ग्रङ्ग देखिने बेला हो।
घाँस। हजुर हो
तैपनि हामी कहाँ चाहिँ अहिले हरियाली नै छ अन्तको तुलनामा है।
हजुर
हाम्रो सेपिलो ठाउँ भएको भएर हामी कहाँ घाँस राम्रो हुन्छ।
हजुर
जस्तै हामीले उयो देखिराखेको माथि माथिसम्म भएको चाहिँ ग्वाटेमालाहरू हो, नेपियरहरू हो होइन, त्यहाँतिर अझ कटिङ गरेकै छैन हामीले। त्यसपछि गएर उतातिर चाहिँ यो मेन्दोलाहरू छ, भटमासीहरू छ, अनि उता पारीतिर गएर भन्नु जानुभयो भने सेटेरिया, सुम्बा सेटेरियाहरू छ।
हजुर
अझै माथि त्यो बाँस भएको ठाउँ एरियातिर हरियाली देख्नु भएको छ, त्यो भनेको जय घाँस हो।
हजुर
अहिले हामीले हिउँदे सिजनमा लगाएको होइन।
हजुर।
अब यो चाहिँ
यो तलको यो घाँस चाहिँ यो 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 त्यो भन्दा यता, त्यो जै घाँसभन्दा यतापट्टि नै हरियो छ नि यो बिचमा।
तलको भनेको कहाँनिरको ए त्यहाँनिर चाहिँ अब भटमासीहरू छ, ग्वाटेमालाहरू छ, मेन्दोलाहरू, पिलिपिलहरू छ।
ए ए ए हजुर हजुर। यो घाँस, यो पुरा एरिया
अब यो अहिले तलतिर देखिएका कुराहरू यो झिँगल्टाहरू जस्तो देखिएको चाहिँ अहिले पात झर्ने बेला हो।
यो सब डाले घाँस।
यिनीहरू चाहिँ डाले घाँसहरू हो। अब यसमा चाहिँ हाम्रो बकाइनोहरू छ होइन, यिनीहरूको पात झरिसकेको छ ऊ। त्यसपछि इपिलिपिलहरूको अलिअलि बाँकी छ।
हजुर हजुर।
यस्तै गरी अरू विभिन्न जातका घाँसहरू छन्।
घाँस त अब पर्याप्त चाहिइ नै हाल्छ तपाईँको।
हामी कहाँ 120 रोपनी चान्चुनमा घाँस खेती छ, तैपनि हामीलाई पुग्दैन भनेपछि पशुपालनलाई विशेष गरी चाहिँ हामीले सफलता दिने हो, लागत घटाउने हो भने चाहिँ घाँस खेती नै हो।
हजुर हजुर हजुर। घाँस भयो भने सजिलो भयो। अब जस्तै घाँस वनबाट टाढाबाट काटेर ल्याउनलाई त्यतिकै ऊ काम गर्ने मान्छे चाहियो।
एउटा त्यो कुरा झन्झट भयो। अर्को कुरा भनेको हामीले बाहिरबाट लिएर आएको घाँसमा चाहिँ पर्याप्त मात्रामा आवश्यक पर्ने तत्त्वहरू पनि पाइँदैन। र अर्को कुरा भने जङ्गली घाँस भनेको हामीले वर्षमा एकपटक दुई पटक बढीमा तीन पटक काट्नु हो भने सकियो।
हजुर हजुर
अब हामीले चाहिँ वर्षमा एक दुई पटक तीन पटक खुवाएर हुँदैन, हाम्रो बाख्रालाई त सधैँभरि उही रेसियोमा खुवाउनु पर्ने भयो।
हजुर। अँ
त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ वर्षमा 7-8 पटकसम्म काट्न पाइने खालका जातहरूलाई बढी फोकस गरियो भने चाहिँ अलिक प्लस पोइन्ट हुन्छ भन्छौँ।
हजुर। अँ घाँसहरूको यही भयो। अब तपाईँको अहिले अलिकति मर्मतको कामहरू भइराखेको भएर पनि अलिकति।
अहिले हाम्रो नयाँ संरचना नै बन्दै भयो। अनि अर्को कुरा आगो लागि भइसके पछाडि हामीले चाहिँ त्यहाँ चेन्ज गरेर यताबाट आउन सक्ने अवस्था नै छैन।
अँ हजुर।
त्यो भएर त्यसलाई नै म्यानेज गर्दाखेरि चाहिँ व्यवस्थापनका कुराहरू चाहिँ अलिकति जिगज्याग हो, त्यसलाई पनि मिल्दैछ भनौँ।
अब हुँदैछ काम हुँदैछ। यो जग्गाहरू सबै तपाईँको निजी जग्गाहरू आफ्नै कि भाडामा लिनु भएको छ के?
सबै घाँस खेती हो यो सबै लिजमा हो।
ए लिजमा हो है सबै?
यो संरचना बनेको ठाउँहरू आफ्नो भयो, अरू चाहिँ सबै लिजमा हो।
अँ
अब अहिले पुसको आज कति गते, 27 गते, ल पुसको 27 गते पनि यत्तिको हरियाली देख्न पाउनुहुन्छ यहाँ।
27 गते हो आज। अँ अनि यो त यस्तो हुन्छ नि, यति वर्षलाई भनेर तपाईँले एकैचोटि एग्रिमेन्ट गर्नु भएको छ कि?
हामीले यहाँ एग्रिमेन्ट भनेर यति वर्ष भन्ने हाम्रो एग्रिमेन्ट कसैसँग पनि छैन। अब हाम्रो गाउँघरमा चाहिँ चलन चल्तीको भाषा अनुसार हामीलाई चाहिँ बाँझो रहिरहेको ठाउँ हो, ल गर भन्ने कुरो चाहिँ भएको भएर हामीले सबै ठाउँमा घाँस खेती गऱ्यौँ।
हजुर
अब 10 वर्षलाई भनेर लिएको छ, कहीँ कहीँ 8 वर्षलाई भनेर लिएको छ, अब कहीँ 12-15 वर्ष पनि छ।
हजुर हजुर।
त्यो चाहिँ समय सकिसके पछाडि पनि उहाँहरूसँग चाहिँ परामर्श अथवा कोअर्डिनेसन गरेर अलिकति थप घट के गर्न सकिन्छ गरेर चाहिँ अगाडि बढ्ने हो कि भन्ने खालको चाहिँ कुराहरू छन्।
अँ
अब हाम्रो गाउँघरमा चाहिँ के छ भने फेरि कागज गरेर लिने भन्दाखेरि चाहिँ यो बाहुन र तामाङ होइन अथवा अरू जाति भन्ने नै हुन्छ नि त, त्यसमा चाहिँ यी जातहरू बाठो हुन्छन्, भोलि चाहिँ जम्मै खाइदिन्छन् भन्ने खालको कन्सेप्ट छ क्या।
अँ ओ
त्यो भएर अनि यो ल्याप्से लगाउन कागज गर्न भनेपछि मान्दैनन्। त्यो भएपछि हामीले जस्तो ठाउँको चाहिँ जस्तो खालको परिस्थिति छ त्यही अनुसार नै काम गर्ने वातावरण बनाइराखेका छौँ।
अँ अनि यो डाले घाँसहरू रोप्न त अब हामीले हुर्काउनलाई 3-4 वर्ष लाग्छ, अनि त्यति भइसकेपछि त्यो पछि त उनीहरूले फेरि दिन्न भन्यो भने त हामीलाई घाटा लाग्छ नि त।
त्यही भएर हामीले के भन्छौँ भने तपाईँसँग अलिक बढी वर्षको एग्रिमेन्ट नै गर्नुभएको छ भने चाहिँ लगाउनुहोस् होइन, ल त्यो ठाउँमा चाहिँ छैन भने त्यस्तो ठाउँहरूमा चाहिँ भुइँ घाँसलाई फोकस गर्नुहोस्।
अँ हजुर।
त्यो भने ओखाल्न पनि सजिलो हुन्छ, उत्पादन पनि चाँडोबाट सुरु हुन्छ।
अँ हो।
र त्यसले गर्दाखेरि चाहिँ लिजमा लिएका ठाउँहरूमा चाहिँ भुइँ घाँसहरूलाई फोकस गर्नु भने आफ्नो अलिकति लामो वर्षसम्म दिनुभएको छ अथवा खोल्चा खाल्चीका एरियाहरू छ, खेर गएका ठाउँहरू छन्, ती ठाउँहरूमा भोलि उहाँहरूले छोड भन्दै गर्दाखेरि पनि त्यो बिरुवाहरूले खासै उहाँहरूलाई पनि असर गर्दैन भने त्यस्तो ठाउँहरूमा चाहिँ डाले घाँसहरू लगाउनुको लागि चाहिँ साथीहरूलाई अनुरोध गर्छु।
हजुर हजुर। बाख्रा बोका छुट्टा छुट्टै राख्नुहुन्छ कि?
नै यो बाख्राहरू मात्रै छ, हामीले बोका छुट्टै, पाठीहरू छुट्टै, ब्रिड माउहरू छुट्टै छुट्टै राख्ने वातावरण बन्छ।
हजुर हजुर।
अब अहिले चाहिँ हामीसँग यो बिचमा आगो लागि भएदेखिबाट नयाँ संरचनाहरू पनि बन्दैछ।
अँ
त्यो कारणले गर्दाखेरि चाहिँ अहिले व्यवस्थापन पक्षमा अलिकति हामीले ध्यान दिन सक्ने अवस्था छैन।
ए अँ ए
त्यो भएर अब व्यवस्थापन भनेर बाख्रालाई खुवाउने कुरैमा चाहिँ कमी भन्ने त हुँदैन, त्यसलाई गर्नु पनि दैनिक अब दाना घाँस पानी त गर्नु परिहाल्यो।
हजुर हजुर।
अब अरू जुन खोरको संरचनाहरू र जुन सरसफाइका कुराहरूमा चाहिँ अहिले निर्माणको क्रम भएको भएर अलिकति जिगज्याग छ।
अँ ए अहिले जे होस् त्यो आगो लागि भएदेखि खोरहरू बनाउन नै लागिराख्नु भएको छ, बस्ने ठाउँहरू।
खोर बस्ने ठाउँहरू भनौँ विशेष गरी
अँ आगो लाग्नु चाहिँ के कारणबाट, बिजुलीबाट केबाट?
यो छैन, केही पनि थाहै पाउन सकेको छैन अहिलेसम्म।
ए केही उ भएन, पुरा खोरमा बाख्राहरू नै क्षति भयो तपाईँको?
नै हाम्रो हामी बस्नेपट्टि र अफिस रुम, स्टोर रुम, दाना रुमहरू चाहिँ गरेर 7वटा रुम सकिया हो।
ए
अनि हाम्रो बाहिरपट्टि भनेको बोकाहरू राख्ने ठाउँमा चाहिँ आंशिक क्षति भनौँ न, आधी जति बलेको थियो भनौँ।
ए अहिले यहाँ बोकाहरू पनि छ कि बाख्राहरू मात्रै छ सबै यो बोयर है?
छैन, यहाँ बाख्राहरू मात्रै हो, बाख्राहरू मात्रै हो। अहिले बिहानको टाइम छ, अब अहिले हामी चिसो सिजन भएको भएर पानी खुवाएको छैन।
हजुर।
अब बिहानको टाइममा पहिलोचोटि घाँस खाँदैछ, अब एकछिनपछि पानी खान्छन्।
ए अनि यिनीहरूलाई चरनमा लाने?
चरनमा लाँदैनौँ हामी, स्टल फिडिङ हो, सबै घरमै बसेर खाने हो।
ए सबै घरमै। यो बाख्राहरूलाई चरनमा लानु र यो यहाँ बाँधेर घाँस खुवाउनुमा चाहिँ कुन चाहिँ राम्रो हो?
यो दुइटैमा फाइदा बेफाइदा दुइटैमा छ। हामीले तुलनात्मक रूपमा चाहिँ कुनलाई अगाडि बढाउने भन्ने कुरा चाहिँ हामी आफैमा चाहिँ डिसिजन गर्नुपर्ने कुरा हो।
हजुर
जस्तो हामीले चराएर पाल्दाखेरि बाख्राहरू स्ट्रङ हुन्छन्, हेल्दी हुन्छन्, स्वस्थ हुन्छन्, उकालो ओह्रालो गर्छन्, धेरै प्रकारका घाँसहरू खान्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनीहरूको मासु पनि एकदम तिखोपना हुन्छ भनिन्छ र उसको शरीर पनि एकदमै एक्सर्साइज गरेको शरीर भएको भएर मासुको क्वालिटी राम्रो हुन्छ।
हो हो हो। अँ क्वालिटी राम्रो हुन्छ तर व्यवसायीले चाहिँ।
तर बजारमा जाँदाखेरि रेट फरक छैन। हामी व्यवसाय गर्नेहरूले चाहिँ घरमा राखेर पाल्दाखेरि बढी बेनिफिट छ।
हजुर।
अब हामी कहाँ चाहिँ घरमा राखेर पाल्दाखेरि चाहिँ छिटो वेट बढी आउने भयो, त्यसपछि गएर यो बाह्य परजीवीबाट छुटकारा पाउने भयो।
हो हो। हजुर
नाम्ले जुका अलिक कम पर्छ घरमा राखेर पाल्दाखेरि।
हजुर। अँ हो।
हामीले गाउँ घर चाहिँ जङ्गल लाँदाखेरि चाहिँ चिसोपना भएको ठाउँहरू र हाम्रो चाहिँ उत्तर फर्केको मोडा भएको भएर प्राय गरी चाहिँ हाम्रो जमिनहरू चाहिँ चिसो नै बढी शीत उभाउँदैन, त्यो ठाउँहरूमा चाहिँ बढी नाम्ले जुकाका चाहिँ प्रकोपहरू बढी हुन्छ, ढिलो लाग्छ, ढिलो लाग्छ, चाँडो जान्छ।
हजुर। अँ घाम ढिला लाग्छ जे होस् है। हजुर, चाँडो जान्छ।
अहिलेको समय भने अहिले त पुसको मध्य बेला हो नि त, पुसको आधा आधी भयो, यो भनेको एकदम चिसो हुने बेला हो।
हजुर हजुर हजुर। जे होस् तपाईँले यो बयरको पहिला सुरुदेखि नै बयर त गर्नुभएको होइन होला, बयर त पछि आएको हो। तपाईँले 70 सालदेखि सुरु गर्नुभएको भन्नुभयो।
हामीले 70बाट सुरु गऱ्यौँ।
हजुर
70बाट सुरु गर्दाखेरि हाम्रो बङ्गुर पनि थियो र बङ्गुर र हामीले लोकल बाख्राबाट सुरु गरिया हो।
हजुर हजुर
र सुरुको चरणमा जमुनाबारी क्रस ब्रिड लिएर आएर चाहिँ काम सुरु गऱ्यौँ।
हजुर
र उत्पादन हेर्दाखेरि चाहिँ जमुनाबारी क्रसको देख्दाखेरि राम्रो देखिन्छ, लामो साइज पनि हुन्छ, ठुला पनि हुन्छ, झट्ट हेर्दाखेरि घोडा जस्तो टाइपको देखिन्छ र हामीलाई चाहिँ त्यो नै मन पर्थ्यो सुरुको चरणमा।
हजुर हजुर हजुर।
त्यो बेलामा बोयर भन्ने ब्रिड पनि थिएन र जब पछि बोयर ब्रिड आयो त्यसपछि चाहिँ हामीलाई हेर्दाखेरि राम्रो भन्दा पनि हामीलाई त वेट चाहिने हो, किसानले भनेर त मासु बेच्ने हो।
वेट चाहिने हो। हजुर हो।
मासु बेच्दाखेरि चाहिँ तुलनात्मक रूपमा अरू बाख्राभन्दा बोयर चाहिँ रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता पनि बढी भएको, दुधको मात्रा पनि बढी आउने, दुई वा दुईभन्दा बढी पाठापाठी पाउने, स्थानीय स्तरको लोकल खरी बाख्रा जस्तै चाहिँ स्ट्रङ हेल्दी र जुनसुकै भूगोलमा पनि सजिलै चाहिँ सुइटेबल हुने खालको चाहिँ कुराहरू आयो।
हजुर हजुर
त्यसपछि हामीले ट्राईको लागि भनेर 2073 सालतिर होला समथिङ मैले एउटा बोका लिएर आएँ।
हजुर हजुर
त्यसपछि 72को अन्त्य हुनसक्छ है।
हजुर।
त्यसपछि चाहिँ अनि बोयरकै मात्रै चाहिँ पाठापाठी जन्मिसके पछाडि यही नै बेस्ट रहेछ भन्ने कुरा भइसके पछाडि अनि बोयरलाई नै अगाडि बढाइयो। यता अगाडिबाट गएर हेर्दै
अनि बोयर त अनि त्यो तपाईँले यहाँ त्यो ब्याडको बोका हुन्छ नि जुन, त्यो एकचोटि ल्याएपछि अब त्यहीबाट नै यो घट्दै जान्छ नि पर्सेन्ट होइन त्यो?
हजुर नै यस्तो हुन्छ। हामीले सुरुमा ल्याउँदाखेरि एउटा बोयर ब्रिड भनेर लिएर आयौँ।
हजुर
एउटा बोका ल्याउँदाखेरि हामीले त्यो बेलामा त्यस्तै 3,50,000 55,000 परेको थियो त्यो बेलामा।
हजुर
अनि त्योबाट जन्मेका पाठीहरूमा अरू बोका त्यही बोका लगाउन मिलेन, जुन इनब्रिडिङ हाड नाताका कुराहरू हुन्छ।
हजुर।
त्यसपछि हामीले अर्को ब्रिड ल्याउन जाँदाखेरि चाहिँ अब क्वालिटीकै काम गर्ने भनेर त्यो बेलामा बोयरमा पनि 2 लाखमा पनि बोका पाइन्थ्यो, 4-5 लाख रुपियाँ पनि बोकाको रेट पर्थ्यो।
हजुर।
र त्यसपछि मैले चाहिँ प्रतिस्पर्धामा जाँदाखेरि राम्रै ब्रिड राख्नुपर्छ भनेर एउटै बोकालाई 5,25,000सम्म हालेर लिएर आएको थिएँ। र त्योभन्दा पछाडि हामीले 10-11वटा ब्रिडहरू चेन्ज गऱ्यौँ र अहिले पनि हामीले 5-6वटा ब्रिड चाहिँ चलाइराखेका छौँ, फरक फरक लाइनको हुन्छ।
ए त्यो जस्तै अब त्यो त बोयरको 100% विदेशबाटै नै इम्पोर्ट हुने हो यहाँ त होइन?
हो,
अनि त अहिले नि तपाईँले बेला बेलामा विदेशबाटै इम्पोर्ट गर्नुहुन्छ कि?
यस्तो यो नचाहिँदा गफ गरेर हुँदैन। साउथ अफ्रिकाबाट चाहिँ आएको बोयर ब्रिड भनिन्छ, तर यो कोही कसैले पनि गएर मान्छे पछि लिएर आएको भन्ने हल्लाहरू हुन्छ।
हजुर
युट्युबतिर पनि त्यही छ, त्यसैको प्रचार गरिएको छ, तर वास्तवमा त्यो होइन।
हजुर
हाम्रो पनि एउटा ग्रुप थियो र एउटा चाहिँ हामी साथीभाइहरू मिलेर एकै ठाउँमा चाहिँ एउटा फार्मको नामबाट चाहिँ नाम गरेर आउने वातावरण बनाइएको थियो।
हजुर
र त्यसपछि आइसके पछाडि आफ्नो लगानी अनुसार आफूले भने अनुसारको चाहिँ बोकापाटीहरू डिभाइड गरिया हो।
हजुर
र त्योभन्दा पछाडि साउथ अफ्रिकाबाट बोका आएको पनि छैन आजसम्मको रेकर्डमा।
हजुर
र यो चाहिँ बजारमा चाहिँ जे पनि खालको हल्लाहरू चाहिँ बढी छन्।
हजुर। ए जे होस् अहिले पनि तपाईँले चाहिँ यो बयरको बोकाहरू बिउ ब्याडको लागि चाहिँ कसरी कति उसमा दिनुभएको छ?
त्यो यस्तो हुन्छ, अब हामीले यो यति पर्सेन्टको यति रुपियाँ किलो भन्दाखेरि चाहिँ मिल्दैन, त्यो चाहिँ हाम्रो क्वालिटी अनुसार पनि रेटमा फरक पर्छ।
हजुर।
जस्तै हामीले 75%को बोकाहरू 1000-1200 रुपियाँ किलोमा पनि दिन्छौँ, 700-800 रुपियाँ किलोमा पनि दिन्छौँ, 550 रुपियाँ किलोमा पनि दिन्छौँ। अब भन्दै गर्दाखेरि बोयर भन्दै गर्दा सबै बिउकै लागि जान्छ भन्ने हुँदैन, उसको क्वालिटी हुन्छ।
हजुर हजुर
र अर्को कुरा भनेको चाहिँ आज मैले चाहिँ एउटा रेट भनिदिँदाखेरि यो चाहिँ अब हामीले चाहिँ सञ्जालमा हाल्दै गर्दा, युट्युबमा राख्दै गर्दा 1-1.5 वर्ष पछाडि, 2 वर्ष पछाडि हेर्ने मान्छेहरूले महँगो भन्नुहुन्छ, त्यो होइन।
हजुर।
हामीले चाहिँ समय अनुसारको, आजको मिति अनुसारको मात्रै मूल्य भनेका हुन्छौँ। र त्यो भएर बजार भनेको के हुन्छ भने सुरुमा आउँदाखेरि जुनसुकै सामानको पनि हाई रेट हुन्छ र पछिल्लो चाहिँ चरणमा उत्पादन पनि हुँदै जान्छ र धेरै भइसके पछाडि त्यसको चाहिँ अटोमेटिकल्ली यो अर्थशास्त्रको नियम पनि हो, यो चाहिँ घट्दै जान्छ रेट।
हो
त्यो कारणले गर्दाखेरि सामान्यतया घट्दै जाने भएको भएर ठ्याक्कै यतिदेखि यति नै भन्न सक्ने अवस्था चाहिँ छैन।
हो। ए त्यसको पर्सेन्ट अनुसार पनि त्यसको रेट घटबढ हुन्छ?
पर्सेन्ट अनुसारको पनि रेट घटबढ हुने भयो, अर्को भनेको क्वालिटी अनुसार पनि तलमाथि हुने भयो, अर्को भने वेटले पनि तलमाथि पार्छ।
हजुर। वेटले नै हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले सामान्यतया किसानलाई भन्दाखेरि तपाईँले खरी बाख्रा पालिरहनु भएको छ भने 5-7वटा खरी बाख्रा पालिरहनु भएको छ, तपाईँको छरछिमेकमा चाहिँ लोकल बाख्राहरू पालिरहेको छन् भने एउटा बोयर ब्रिड चाहिँ खरिद गर्नुहोस्। अब पहिला जस्तो गरी चाहिँ 80,000 90,000 पर्ने लाख रुपियाँ पनि बोयरको रेट छैन अहिले। अहिले 20-30 हजारमा मजाले भने जस्तो बोकाहरू आउँछ, पर्सेन्टेज पनि बढी, वेट पनि बढी।
हो, आउँछ आउँछ।
अब चल्ने बेला भएकै लानुभयो भने त 2-4 हजार बढी पर्ने नै भयो।
हो।
त्यो कारणले गर्दाखेरि एउटा बोका लिएर गएर राख्नुभयो भने तपाईँले लाने बेलामा चाहिँ 22-25 किलो 30 किलोको बोका लिएर जानुहुन्छ। एक वर्ष पुरा बनाएर चाहिँ त्यसलाई ब्रिडको लागि चलाउनुपर्छ भन्छौँ हामीले। गाउँघरको भाषा अनुसार चाहिँ 5-6 महिना 7 महिनामा पनि चलाइदिन्छन्, लाग्यो भनेर चलाइदिन्छन्।
हजुर।
हामीले त्यसरी चलाउनु हुँदैन। त्यसरी लगाउँदाखेरि चाहिँ उसको शरीरमा हुनुपर्ने चाहिँ शारीरिक वृद्धि विकास भइसकेको हुँदैन, प्रजनन अङ्गहरूको वृद्धि विकास हुँदैन, ऊबाट आउने पर्ने चाहिँ बोकाको केसमा हो भने शुक्रकीट चाहिँ पर्याप्त मात्रामा गुणस्तरीय मात्रामा आउँदैन।
ए ए
यी विविध कुराहरूले गर्दाखेरि चाहिँ एक वर्ष पारी चाहिँ माथि लगाउनु भन्छौँ।
हजुर।
त्यो पिरियडमा भनेको 45-50 किलोको रेसियो भइसकेको हुन्छ क्रस भएका बोकाहरू पनि।
ए ए हजुर हजुर
र त्योबाट चाहिँ जन्मिने पाठापाठीहरू स्थानीय स्तरको लोकल बाख्राहरू 6 महिना पाल्दाखेरि 15 किलोको रेसियो आउँछ भने तपाईँले त्यही दाना पानी त्यही स्याहार सुसार गर्नुभयो भने एक्स्ट्रा 8 देखि 10 किलो बढी आउँछ नै।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा बोकाको लगानीले गर्दाखेरि जति पनि जन्मेका पाठापाठीहरू चाहिँ 8-10 किलो बढी आयो भने त हामीले 550 रुपियाँ किलोले बेच्दाखेरि पनि 6-7 हजार त एक्स्ट्रा नाफा भयो नि त।
अँ हो।
त्यो कारणले गर्दा चाहिँ बोयर बिरुवा राख्नु भनेर चाहिँ किसानहरूलाई चाहिँ मैले सुझाव दिन्छु।
अँ अनि कतिपय अब मैले नि खास अब बयर बोका त पहिला ल्याएको थिएँ होइन।
हजुर,
अनि बयर बोका हाम्रो लोकल खरी बाख्राहरूले लगाउँदा चाहिँ के भयो भने अब कोही पाठापाठी एकदम सानो त्यो झिनो जन्मिने, 3-4वटै जन्मिने, कोहीको एकदम सानो सानो पाठापाठी जन्मिने होइन, कोहीको एउटा मात्रै हुने, भित्रै त्यो सिङ उम्रिसकेको हुने, अनि यति अग्लो हुने, त्यो ठुलो पाठा हुने, त्यस्तो समस्या भएर चाहिँ अनि बयर क्रस
त्यस्तो त्यो भित्रै चाहिँ सिङ उम्रिने त्यस्तो त हुँदै हुँदैन होइन,
होइन, सिँगै उम्री एउटा मात्रै पाठा थियो मेरो, एउटा बाख्राले ब्याएको होइन।
नै यो हुँदै हुँदैन, असम्भव कुरा हो यो चाहिँ होइन।
होइन सिँगै उम्रिसकेको छ क्या त्यो माथि।
त्यो सिङको माथि थाप्लोमा अलिकति चाहिँ उड्किलो भएको जस्तो देख्नुभयो होला होइन,
अनि होइन अलिकति होइन अलिकति धेरै आइसक्यो हो क्या त्यो।
मैले चाहिँ त्यसलाई चाहिँ हो भन्न सक्दिनँ है।
त्यस्तो अरू पाठाको यहाँ नर्मलै हुन्छ नि, यो हाम्रो कपाल लेभलै हुन्छ नि सिङको त्यसको चाहिँ माथि नै आइसकेको थियो क्या।
त्यो अरू कुनै कारण हुनसक्छ, त्यो चाहिँ मैले चाहिँ हुन्छ नै भनेर भन्न सक्दिनँ। मैले आजसम्मको चाहिँ अध्ययन अनुसार मलाई त्यो थाहा पनि छैन होइन।
अनि म अँ
अब अर्को कुरा भने हजुरले चाहिँ जुन दुई तिनवटा जन्मिने झिनो जन्मिने भने चाहिँ त्यो बोका गुणा होइन, माउ गुणा हो। माउलाई चाहिँ तपाईँले चाहिँ समयअनुसारको ऊ चाहिँ गर्भिणी भइसके पछाडि पोषक तत्त्व पुऱ्याउन सक्नु भएन भने पाठापाठीहरू चाहिँ कमजोर जन्मिन्छन्।
अँ हजुर
जुन माउको पेट त सधैँभरि उही नै हो होइन। फर इक्जाम्पल हामीले भन्दै गर्दाखेरि अब लेख्ने कुरा छैन होइन, हामीले चाहिँ एउटा माउको पेट यत्रो एरिया हुन्छ भने त्यो एरियामा चाहिँ उसले सधैँभरि चाहिँ घाँस खाइराख्दाखेरि 5 देखि 7 किलोसम्म घाँस खान्छ सामान्यतया बाख्राले भनिन्छ।
हजुर अँ अँ
उनीहरूको चाहिँ साइज अनुसार र उनीहरूको चाहिँ उमेर अनुसारको चाहिँ अलिकति तलमाथि हुनसक्छ, त्यसमा रेसियो चाहिँ हामीले त्यो भन्छौँ होइन।
हजुर हजुर
त्यो परिवेशमा यत्रो खालको चाहिँ उसको पेट हुन्छ भने ऊ चाहिँ गर्भिणी भइसके पछाडि भनेको पाठापाठी भनेको पाठेघरमा बस्ने भयो, त्यो पाठेघरको रेसियो चाहिँ बिस्तारै पाठा बढ्दै गर्दाखेरि चाहिँ ठाउँ साँग्रिँदै जान्छ।
हजुर
त्यसपछि उसले चाहिँ जति पनि घाँस चाहिँ उसले लिन सक्थ्यो त्यो चाहिँ अवस्था रहँदैन, उसको पेट चर्किने अथवा ऊ चाहिँ भने जस्तै चाहिँ घाँस खान नसक्ने त्यस्तो खालको अवस्था आउँछ।
अँ हजुर
त्यस्तो अवस्थामा के हुन्छ भने बाख्राहरूलाई बढी मात्रामा प्रोटिन भएको घाँसहरू, carbohydrate, calcium, phosphorus, iron, sulphur, zinc, sodium, copper, यी सबैको चाहिँ सन्तुलित चाहिँ आहार हुनुपर्छ भन्छौँ नि त हामीले खुवाउने कुराहरूमा।
हजुर
त्यसले गर्दाखेरि हामीले सधैँभरि खुवाइरहेको घाँसले पनि उसलाई पुग्दैन। जुन त्यो घाँसमा चाहिँ 5-7% प्रोटिनको मात्रा थियो भने अब उसलाई चाहिँ प्रोटिन मात्रा बढाउनु पर्ने हुन्छ, किनभने माउले खाएका चिजहरूबाट नै पाठापाठीले सोसेर चाहिँ पाठापाठीहरूको वृद्धि विकास हुने हो।
अँ
त्यो कारणले गर्दा त्यो बेलामा उसलाई एक्स्ट्रा भिटामिन, एक्स्ट्रा क्याल्सियम होइन, एक्स्ट्रा चाहिँ प्रोटिनका स्रोतहरू आवश्यक पर्छ।
हजुर अँ
त्यो कारणले गर्दा हामीले चाहिँ ऐपछि खुवाइरहेकै घाँसको रेसियो खुवाइदिँदाखेरि चाहिँ पाठापाठीहरू झिना जन्मिने, लुते लङ्गडा जन्मिने, उठ्न नसक्ने खालका जन्मिने, माउको दुध नआउने होइन, यस्ता विभिन्न समस्याहरू देखा पर्ने चाहिँ हाम्रो खानपानकै कारणले गर्दा हो।
अँ हो
अनि अर्को कुरा भनेको हामीले चाहिँ नाम्ले जुकाको औषधिहरू चाहिँ टाइम टेबल अनुसार खुवाइराखेका हुँदैनौँ र गर्भिणी भएको बेला चाहिँ अलिकति सेन्सिटिभ समय पनि हो। त्यो समयमा चाहिँ हामीले के गर्छौँ भने नाम्ले जुका औषधि खुवाउनु हुँदैन भन्ने कन्सेप्ट छ गाउँघरमा कतिपयको होइन।
हो
त्यो बेलामा चाहिँ नखुवाउने, नब्याउने छ नखुवाउने भन्दाखेरि चाहिँ त्यो भित्र चाहिँ नाम्ले जुकाको चाहिँ प्रकोपहरू बढी भइसकेर जति पनि माउले खाएका चिजहरू ती चिजहरूले सोचिदिइराखेका हुन्छ, त्यसले गर्दा पनि शरीरमा लाग्न पाउँदैन।
हजुर
ती विविध कुराहरू छ कि अब मैले सर्टकटमा यो एकैछिनमा सबै कुरा भन्न सक्दिनँ होइन।
अँ सकिन्न हो।
त्यही भएर मैले सामान्यतया नयाँ व्यवसाय गर्ने किसानहरूलाई चाहिँ के भन्छु भने मैले यो 5 मिनटमा सकाइदिन्छु है। यो 5 मिनट सकाउँदाखेरि चाहिँ हामीले के भन्छौँ भने सबभन्दा पहिला माइन्ड मेकअप भन्छौँ।
हजुर अँ
तपाईँ बाख्रा पाल्दै गर्नुभएको चाहिँ सोचाइ आएको छ भने,
अलिकति यता यता फर्किन्छ सर।
तपाईँ बाख्रा पाल्ने सोचाइ राख्नु भएको छ चाहिँ अब युट्युब देखेर कसैले हुन्छ अरे भन्या भएर होइन, पशु प्राविधिकहरूले पाल्नुहोस् भन्ने भएर, कतिपय ठाउँमा त अब अहिले लोन पाइन्छ अरे, अनुदान पाइन्छ अरे होइन, कृषिलाई चाहिँ कालो धनलाई गोरो बनाउने विभिन्न माध्यमहरू पनि छ होइन, त्यो वेबाट पनि कृषिमा हाम फाल्ने एउटा लहर छ।
हजुर हजुर अँ हो
त्यो भएर मैले के भन्छु भने तपाईँको भित्री मनदेखि नै इच्छा छ भनेको तपाईँ बाख्रा पाल्छु भनेर तपाईँको भित्री मनदेखि एउटा इच्छा आएको छ भने हामीले शपथ खुवाएरै काम गर्छौँ कि।
हजुर अँ अँ
सबभन्दा पहिलो नम्बरमा के भन्छौँ भने म जस्तो सुकै परिस्थिति आए पनि बाख्रा पालनलाई छोड्दैन, निरन्तरता दिन्छु, नाम र दाम दुइटै कुरालाई एउटा स्थान दिन सक्छु।
हजुर
भोलि चाहिँ मैले चाहिँ एउटा सफल नागरिकको भूमिका निर्वाह गरेर मासुमा आत्मनिर्भर बनाउनको लागि चाहिँ एउटा प्रेरणाको स्रोत बन्न सक्छु भनेर अठोट लिनै पर्यो है।
अँ
अब आज हामीले चाहिँ लगानी गरौँ भोलि छोडिदियौँ भने एउटा लगानी बर्बाद हुन्छ, अर्को समय बर्बाद हुन्छ, अर्को समाजले हामीलाई पत्याउँदैन।
हजुर हो हो
तैँले हिजो यो काम गरेको थिइस्, अस्ति यो काम गरेको थिइस्, आज यो काम भन्दैछु, तेरो चाहिँ विश्वास छैन भन्ने खालको हुनसक्छ।
अँ
र योभन्दा पनि ठुलो चाहिँ चुनौती भनेको न्यू जेनेरेसन भनेको भावी पुस्ता, हाम्रा भाइ बहिनी चाहिँ अब चाहिँ साना साना चाहिँ पछिल्लो पिँढीहरूले व्यवसाय गर्न चाहँदैन, किनभने तपाईँ हामी समाजको उदाहरणीय व्यक्तित्वले यो काम गर्दाखेरि त भएन भने हामीले किन गर्ने, उहाँहरूले गर्दा त भएन हामीले किन गर्ने भन्ने खालको कन्सेप्ट हुनसक्छ।
अँ अँ हजुर। अँ, त्यो हो।
त्यसले गर्दाखेरि चाहिँ हामीले पहिला माइन्डलाई क्लियर बनाउने, म जस्तो सुकै परिस्थिति आयो भने बाख्रा पालन व्यवसायलाई छोड्दिनँ, नाम र दाम दुइटै कुरा कमाउँछु, यो एउटा महत्त्वपूर्ण स्थान दिन सक्छु भनेर अठोट लिनु पऱ्यो एक नम्बरमा।
अँ। हजुर।
दुई नम्बरमा बारीमा घाँस भन्छौँ है।
अँ।
बारीमा घाँस लगाउँदाखेरि हाम्रो भूगोल कस्तो छ, कुन भूगोलमा कुन कुन खालका घाँसहरू म्याच गर्छ, कुन कुन खालका घाँसहरू म्याच गर्छ, कुन घाँसमा कति प्रतिशत प्रोटिनको मात्रा हुन्छ, कुन घाँस चाहिँ वर्षमा कति पटक काट्न पाइन्छ, तिनवटा कुरा भन्छौँ क्या हामीले।
अँ। हो। हजुर।
एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइने खालका जात छनौट गर्ने, एक वर्षमा धेरैचोटि कटिङ गर्न पाइयो भने धेरै बाख्राले धेरै पटक खुवाउन पाइयो नि त, फाइदाको कुरा भयो।
अँ। धेरैपल्ट खुवाउनु पर्यो।
अर्को प्रोटिनको स्रोत बढी भएको, उसको शरीरमा चाहिने इनर्जीको तत्त्वहरू पुग्ने भयो।
हजुर। अँ।
अर्को थोरै ठाउँमा धेरै उत्पादन दिन सक्ने क्षमता भएको भन्छौँ। त्यो थोरै ठाउँमा धेरै उत्पादन दियो भने त धेरै घाँस उत्पादन भयो, धेरै बाख्रालाई खुवाउन पाइयो नि त, धेरै क्वान्टिटी भयो।
हजुर। हजुर।
यी तिनवटा कुरालाई आधार मान्छौँ। त्यसमा पनि भुइँ घाँस, कोसे घाँस, अकोसे घाँस, डाले घाँस र बुट्यान घाँस हुन्छ।
ए।
यसको पनि सम्मिश्रण मिलाएर लाउनु पर्ने हुन्छ। अब तपाईँले चाहिँ धेरै जातहरू हुन्छ यसको चाहिँ।
अँ, यसको नामहरू नि छ सर, नामहरू नि।
अब सेटेरिया, सुम्बा सेटेरिया, पासपालम, ग्वाटेमाला, भटमासे, मेन्दोला, CO4, CO3 Napier, super Napier, smart Napier, Taki, बकाइनो, इपिलिपिल लगायतका धेरै जातहरू हुन्छ।
हामीले चाँडै फाइदा लिन सक्ने घाँस चाहिँ?
त्यसमा पनि हामीले भनेको चाहिँ 12 देखि 15वटा जात चाहिँ किसानले लगायो भने पुग्छ भन्छौँ।
ए, धेरै छ है।
त्यसमा चाहिँ हामीले अलिकति धेरै क्वान्टिटी चाहिँ हामीले भुइँ घाँसलाई नै फोकस गरेको हुन्छ, किनभने छिटो पनि उत्पादन हुनु परेको छ, हामीलाई धेरै कटिङ पनि गर्नु परेको छ नि त।
अँ।
र अर्को कुरा भनेको चाहिँ के हो भने फेरि बाख्रा भनेको राणा खानदानी हो, यसलाई चाहिँ यो सोखिन जात पनि हो र यसलाई चाहिँ बाख्रा भनेको चाहिँ खास डाले घाँसले पाल्ने हो, कोसे घाँस चाहिँ बढी खुवाउनुपर्छ भन्ने एउटा कन्सेप्ट पनि छ।
हजुर हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ डाले, भुइँ, बुट्यानको चाहिँ सम्मिश्रण मिलाएर लगाउने, त्यसमा भुइँ र डाले र बुट्यान यो तिनटै कुराको चाहिँ रेसियो मिलाउने, अकोसे र अकोसे भन्छौँ कि, ती कुराहरूलाई मिलाएर लगाउँदाखेरि हामीले घाँसकै मात्र चाहिँ क्लास लिँदाखेरि हामीलाई एक दिन र एक बिहानको चाहिँ पुरा समय लाग्छ कि।
अँ। हजुर। लाग्छ है।
अब अहिले मैले एकछिनमा कति भन्दिनँ, त्यही भएर माइन्ड मेकअप भन्दाखेरि चाहिँ एउटा सजिलो तरिकाले छोटकटमा भनिदिउँ भने हो।
हो। अँ।
एक नम्बरमा माइन्ड मेकअप भयो, दुई नम्बरमा बारीमा घाँस हो।
अँ, घाँस भयो।
जस्तो हामीले तालिम दिँदा चाहिँ के गर्छौँ भने बाख्रा पालनको तालिम धेरै एनजिओ, आइएनजिओ, नगरपालिका होइन विभिन्न ठाउँबाट चाहिँ सञ्चालित हुन्छ।
हो।
जति पनि बाख्रा पालन तालिम सञ्चालन भएको छ क्लासभित्र बसेर भएको छ र क्लासमा बसेको तालिमले बुझ्दैन किसानले है।
हजुर हजुर। हो।
त्यसले गर्दा हामीले के गर्छौँ भने बिहान र बेलुकाको टाइममा चाहिँ थ्योरिकल्ली गराउने, दिउँसोको टाइममा प्र्याक्टिकली गराउने, फिल्डमा लिएर जाने, त्यो भयो भने बुझ्न सजिलो हुन्छ है।
ए। हजुर हजुर। हजुर।
अब अहिले चाहिँ व्यवसाय सफल नहुनुमा किसानको दोष छैन, अहिले त राज्यको दोष छ होइन। त्यो अहिले बिस्तारै जोडाउँला समय भयो भने होइन।
अँ। अँ।
अब किसानले चाहिँ मैले चाहिँ के भन्छु भने मसँग जोडिसके पछाडि बाख्रा पाल्छु भनेर आउने किसानहरूलाई चाहिँ के पेसा गर्दै नगर्नुहोस्, गरिसके पछाडि नछोड्नुहोस्।
हो। हो।
त्यो भएर कतिपय तालिम लिने मान्छेहरूले पुरा तालिम लिइसके पछाडि मैले व्यवसाय गर्दिनँ भनेर भाग्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ।
धेरै छ हो।
किनभने उहाँले बाख्रा पालन गर्छु भनेर आउँदाखेरि उहाँले सोचेर आउनुभएको कुरा र यहाँ 3 दिन बसिसके पछाडि बाख्राको सबै क्लास लिइसके पछाडि यो त मैले सोच्न नसक्ने कुरा रहेछ, मैले गर्न नसक्ने कुरा रहेछ, मेरो फिल्ड यो होइन भनेर पनि उहाँहरू पन्छिने खालको चाहिँ वातावरण पनि बनेको छ।
हजुर हजुर। हो।
त्यसो गर्दाखेरि फेरि फाइदै भएको छ क्या उहाँहरूलाई, किनभने हामीले क्लास लिँदाखेरि यहाँ चाहिँ अब 3 दिन बास बस्ने, खाना खाजा, तालिम, स्टेसन सामान, प्रमाणपत्र, यी सबै कुराको एकमुष्ट खर्च भनेको त 7-8 हजार खर्च हुन्छ यहाँ।
अँ। अँ।
तर त्यो 7-8 हजारले गर्दाखेरि उहाँले नबुझेर हिजोको दिनमा हुइममा चाहिँ हात हाल्नु भएको थियो भने कमसेकम मिनिमम पनि उहाँले 5-7 लाख त सुरु गर्नुहुन्थ्यो नि त, त्यो त डुब्थ्यो नि त, त्यो कुरा चाहिँ बचत हुँदो रहेछ कि है।
हो। दुख्थ्यो हो। हजुर हजुर।
त्यसले गर्दाखेरि पहिला हामीले माइन्ड मेकअप गराउने भनौँ, दुईमा बारीमा घाँस लगाउने भनौँ, 3 नम्बरमा खोर बनाउने भन्छौँ।
अँ।
खोर बनाउँदाखेरि हामी नेपालीको कन्सेप्ट के छ भने जस्तै म एउटा अलिकति सफल भएको व्यवसायी भनेर चाहिँ प्रचार भएको चाहिँ एउटा व्यक्तिहरूमध्ये पर्छु र कतिपय मान्छेहरू के भन्छन् भने ती व्यक्तिबाट किन जाने, त्यसको मुनि किन पर्ने, त्यसलाई किन सोध्ने, त्यसले गरेको कुरो त सबै युट्युबमा छँदैछ, त्यसले गरेको कुरो चाहिँ यहाँ यहाँ भनेको छँदैछ, त्यसले भनेको कुरो चाहिँ म आफै चाहिँ त्यसलाई नै कपी गर्छु भन्दाखेरि पनि हामी धेरै बिग्रिएका छौँ कि।
हजुर हजुर। हजुर। हो, होइन त्यो।
किनभने मैले बनाएको खोर मेरो भूगोलको लागि मात्र सुइटेबल हो, तपाईँको भूगोलको लागि होइन के।
हो। होइन हो।
त्यसले गर्दा हामीले के भन्छौँ भने चाहिँ जमिन अनुसार तपाईँको चाहिँ घाम त पुरैबाट उदाउने हो जहाँ पनि होइन, तर फेरि यो घाम उदाउने ठाउँ चाहिँ बिहान चाहिँ झुल्के घाम लागेको र बेलुका अस्ताउने चाहिँ घाम, बिहानको घाम बेलुकासम्म लागिरहोस् भन्ने कन्सेप्टले खोरको मोडा फर्काउने भन्छौँ।
हजुर हजुर। हजुर।
जस्तै पूर्वबाट लाग्ने भन्दै गर्दाखेरि पनि हाम्रो चाहिँ ठाउँमा हेर्नुभयो भने अब गर्मी सिजनमा भन्नुहुन्छ भने यो ठाउँबाट हाम्रो कहाँ चाहिँ घाँस चाहिँ घाम चाहिँ उदाउँछ, यसलाई पूर्व भन्ने।
घाम आउँछ। अँ। हजुर हजुर।
अब अहिलेको सिजन हेर्नुभयो भने वहाँ गएर चाहिँ घाम उदाएको देखिन्छ कि होइन।
अँ। अहिले उताबाट उदाइरहेछ। हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ यसले पनि फरक पार्छ है।
हो।
घाम चाहिँ बिहान लागेको झुल्के घामको चाहिँ अब त्यहाँबाट पाउने चाहिँ विभिन्न खालका तत्त्वहरू भनिन्छ कि घामबाट पाउने पनि हामीलाई आवश्यक पर्ने चिजहरू मानव जीवन जिउनको लागि पनि बिहानको चाहिँ तातो घाम चाहिँ राम्रो होइन, त्यो चाहिँ भिटामिन डीदेखि लिएर हरेक कुराहरू भनिन्छ नि होइन, त्यसको चाहिँ छुट्टै टपिक छ।
अँ। हजुर। अँ।
त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीले के भन्छौँ भने खोरको मुढा बनाउँदाखेरि फर्काउँदाखेरि जमिनको सतहबाट कति हाइटमा टाँट राख्ने, टाँटभन्दा कति हाइटमा माथि छानो राख्ने, दोहोरो भेन्टिलेसन व्यवस्थापन कसरी गर्ने, तापक्रम मेन्टेन कसरी गर्ने, त्यही खोरमा हामीले जाडोमा पनि राख्नु छ, त्यही खोरमा हामीले गर्मीमा पनि राख्नु छ।
हजुर। हजुर। सानो। हजुर। हजुर। हजुर।
त्यसपछि त्यहीभित्र हामीले ब्याउने बाख्रा राख्नु पऱ्यो, ब्याएका बाख्रा राख्नु पर्ने, पाठापाठी राख्नु पऱ्यो, ब्रिड बोका राख्नु पऱ्यो, होइन। अब कुनै बेला व्यथा बिराम लागेका बाख्राहरू होला, तिनीहरूलाई अलग गर्नु पर्ला।
अँ।
यस्ता विभिन्न कुराहरू चाहिँ खोर व्यवस्थापनको कुराहरूमा पर्छ है।
हो।
यो पनि धेरै लामो टपिक हुन्छ। यो अहिले म सर्टकटमा मात्र भन्दै, सर्टकटमा भन्दाखेरि अब यसमा के के कुराहरू पुग्यो, के के कुराहरू पुगेन, अब यो चाहिँ मिलाएर बुझ्नुपर्ने हुन्छ सुन्ने श्रोताहरूले चाहिँ, होइन, हेर्ने दर्शकहरूले चाहिँ त्यसरी बुझ्नुपर्ने हुन्छ।
हजुर। हजुर, हजुर, हजुर। हजुर। अँ। हजुर। हजुर।
र त्यसपछि गएर हामीले खोरको कुराहरू भइसके पछाडि अब हामीले चारौँ नम्बरमा बल्ल बाख्राको नस्ल छान्ने भन्छौँ।
हो।
अब हाम्रो गाउँघरमा चाहिँ बाख्रा भनेको मोटा घाटा अलि चिल्ला ठुला भएपछि राम्रो बाख्रा रहेछ, यो राम्रो वंश रहेछ भन्ने खालको चलन छ। त्यसले मात्र हुँदैन, हामीले चाहिँ उसको बुवाको हो, आमाको हो, हजुरबा हजुरआमा कुन कुन हुन्, जन्मिँदाको तौल, बोकेर हुने गुण, शारीरिक बनावट, दैनिक वृद्धि दर, होइन, दुई वा दुईभन्दाबाट जन्मेको हो कि होइन, अब यस्ता विभिन्न कुराहरू हुन्छ कि त्यो सङ्क्रामक रोग लागेका अथवा हिजोको दिनमा चाहिँ कुनै खालका चाहिँ महामारीमा परेका यस्ता चिजहरूबाट जन्मेका पाठापाठी चाहिँ ब्रिडको लागि हुँदैन भनिन्छ।
अँ। हजुर। हजुर।
अब यो बाख्राको नस्ल छान्ने कुराहरू सिक्न पऱ्यो।
अँ।
त्यो पनि हामीले थ्योरिकल प्र्याक्टिकल सबै गराउँछौँ। थ्योरिकल भनेको हामीले क्लासमा चाहिँ सर चाहिँ लेखेका कुराहरू हेर्ने भयो भने प्र्याक्टिकल भनेको चाहिँ फिल्डमा निकाले यसै गरी बाख्रा, यसमध्ये बाख्रा उत्कृष्ट यो के को आधारमा, यसको छातीको आधारमा, यसको खुट्टाको आधारमा, यसको गर्दनको आधारमा, यसको फाँचाको आधारमा, बोका हो भने यसको अन्डकोषको आधारमा, होइन, अलिकति चम्किलो फुर्तिलो आक्रामक टाइपको विभिन्न कुराहरू हुन्छ कि।
फिल्म निकालेर देखाएर। अँ। हजुर। अँ।
यसरी हामीले बाख्राको नस्ल छान्ने कुराहरू सिक्न पऱ्यो। त्यसपछि गएर अब हामीले बल्ल बाख्राको नस्ल छानिसके पछाडि अब हामीले सामान्यतया औषधि उपचार गर्ने कुरा पनि हामीले किसानलाई सिकाउँछौँ, गर्न सक्छौँ।
अँ। हो।
हामीले गएर अर्काको फर्ममा गएर गर्नु चाहिँ मिल्दैन, अर्का घरमा गएर गर्नु चाहिँ मिल्दैन, हामी चाहिँ सर्टिफाइड व्यक्ति होइन, होइन।
हजुर।
तर हाम्रो ग्रामीण भेगमा बसोबास गर्ने चाहिँ जति पनि किसानहरूको घरमा के भइरहेको छ भने समयमा डक्टर नआइपुगेर चाहिँ सामान्य केसबाट पनि हामीले, होइन, गाई बाख्रा, होइन, चाहिँ भेडा, यो चाहिँ बङ्गुरहरू चाहिँ अकालमा चाहिँ मृत्यु भइरहेको छ कि तिनीहरूको।
हजुर। अँ।
त्यो कारण त्यस्तो अवस्थामा के गर्न सक्छौँ भने हामीले हाम्रै घरमा त उपचार गर्न पाइयो नि त।
हजुर, हजुर।
5-7 हजारको औषधि लिएर गएर राख्ने भई सधैँभरि भइपरि आउने समस्या, पेट फुलेको बेला के गर्ने, छेरौडीको बेला के गर्ने, गर्भिणी बाख्रा चाहिँ ब्याउन नसकेको बेलामा के गर्ने, अथवा विषालु घाँस खाएको बेला के गर्ने, थुनेलको केसमा के गर्ने, यस्ता सामान्य कुराहरू हामीले गर्न सक्छौँ।
अँ। अँ। हो। फेरि थुनिलोमा के गर्ने? हजुर।
यदि हामीले जानेनौँ, बुझेनौँ, त्यो बेलामा भुल्यौँ भने पनि अब हामी जस्तै बुझ्ने मान्छेहरूसँग कुरा चाहिँ परामर्श लिन पनि पाइयो, अथवा हाम्रो नजिकमा भएको भेटनरी डक्टर अथवा चाहिँ पशु प्राविधिक भनौँ, होइन, कि कुन तरिकाले व्याख्या गर्ने हो, त्यो चाहिँ ती व्यक्तिहरूलाई चाहिँ हामीले कल गरेर यस्तो यस्तो खालको चाहिँ समस्या छ, भ्याउनुहुन्छ भने आइदिनुहोस्, भ्याउनुहुन्न भने पनि यस्तो खालको समस्या छ, मसँग यो यो औषधिहरू छ भनेपछि उहाँले यो औषधि यति चलाउनुहोस्, म आइपुग्दाखेरि यति समय लाग्छ भन्दै गर्दाखेरि पनि कमसेकम हाम्रो पशु त बाँच्ने भयो नि त, होइन, हामीले मुख च्यातेर खुवाउन त सक्ने भयो नि त।
हजुर। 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 अँ। अँ। हो, हो, हो। अँ।
त्यो ती कुराहरू चाहिँ हामीले गर्न सक्छौँ। त्यो भएर हामीले सामान्यतया औषधि उपचारको कुराहरू पनि हामी किसान आफै चाहिँ जानकारी हुनुपर्छ भन्छौँ, होइन।
हजुर।
त्यसपछि गएर बायोसेक्युरिटीका कुराहरू भयो।
अँ।
पाठाबाट चाहिँ बायोसेक्युरिटी भन्दै गर्दा अब यो जुन हामीले गरेका यो चुना सुना राख्ने हो अरे भनेको पनि खास त नाटक हो यो। यो हामीले बायोसेक्युरिटी अपनाउनलाई चाहिँ हामीसँग प्रविधि नै छैन, स्रोत नै छैन, साधनै छैन, होइन।
अँ। हजुर।
बायोसेक्युरिटी भनेको त हामीले बाहिरबाट आउने बेलाको ड्रेस चेन्ज गर्ने अथवा बाहिरी कन्ट्रीहरूको कुरा गर्नुभन्दा म त गएको छैन, सुनेको कुराहरू, अध्ययन गरेको कुराहरू हो।
हो। अँ। हजुर।
त्यो ठाउँमा जाँदाखेरि चाहिँ ड्रेस चेन्ज गर्ने, त्यहाँको एप्रोन लगाउने, नुहाइधुवाइ गर्ने, होइन, मुखमा शुद्ध चाहिँ स्प्रे गराएर चाहिँ भित्र लिएर जान्छ विभिन्न मापदण्ड पास गरेर।
हो। अँ। अँ।
त्यसै गरी बाहिर आउँदा पनि त्यसै गरी आउनुपर्छ, किनभने खोरभित्र भएको रोग पनि फेरि आउटब्रेक हुनसक्छ भन्ने कुराहरू हुन्छ, होइन।
हजुर। हो। अँ। हो।
सामान्यतया हामीले चाहिँ जुत्ता सुत्ता फेर्न चाहिँ हामी सम्भव छैन, कमसेकम कुन्चेर आएका चाहिँ ब्याक्टेरियाहरू चाहिँ थोरै भने पनि कन्ट्रोल होस् न भन्ने तरिकाले मात्र गर्ने कुरा रह्यो, है।
अँ। अँ। हजुर।
बायोसेक्युरिटीको कुराहरू चाहिँ बुझ्न पऱ्यो, त्यसपछि पाठापाठी हुर्काउने तरिकाहरूको कुराहरू बुझ्न पऱ्यो, त्यसपछि अभिलेख व्यवस्थापनका कुराहरू बुझ्न पऱ्यो, त्यसपछि हाड नाता प्रजननका कुराहरू बुझ्न पऱ्यो र त्यसपछि गएर बजारीकरणका कुराहरू बुझ्न पऱ्यो।
अँ। हजुर। हजुर। हो।
अहिले मैले भनेको सरसर्ती भनेको कुरा चाहिँ यो समाचारको प्रमुख समाचार भने जस्तो हेडलाइन मात्रै हो यो, होइन।
बजारी हेडलाइन मात्रै हो। हजुर।
यही कुरालाई हामीले ब्रिफिङ गर्दाखेरि चाहिँ बिहान 7 बजीदेखिबाट बेलुका 9-10 बजीसम्म कन्टिन्यू 3 दिन गराउँदा पनि मैले बाख्राको बारेमा भनेर सक् नसक तरिकाले क्लास चलाउँछु, होइन।
अँ, अपुरै हुन्छ।
त्यस्तो खालको चाहिँ अवस्था हुन्छ। त्यही भएर नयाँ आउने साथीहरूलाई, होइन, अब चाहिँ जुन विदेशमा बसिरहनु भएको साथीहरूलाई चाहिँ मैले आइसके पछाडि चाहिँ अब मै भाँडा आउनुपर्छ भन्ने छैन। फिल्डमा काम गरेका राम्रा व्यवसायीहरूसँग पनि कोअर्डिनेसन गर्नुहोस् र भेटनरी डक्टरहरूसँग पनि कोअर्डिनेसन गर्नुहोस्, किनभने हामी पढेर जानेका हौँ, उहाँहरू पढेर जान्नुभएको छ, होइन।
छैन। हो। अँ।
त्यो भएर पढ्ने र पढ्नेलाई एकै ठाउँमा राखेर अझै मिश्रित खालको तालिम चलाउन पाइयो भने सबभन्दा बेस्ट हुन्छ भन्छु मैले चाहिँ अझै पनि, होइन।
हजुर, हजुर।
अब हामीले चाहिँ भेटनरी डक्टरलाई बोलाउँदाखेरि पनि हामीले क्लास दिन चाहिँ सक्दैनौँ, किनभने उहाँहरूलाई बोलाउँदाखेरि उहाँको चार्जै दिन सक्दैनौँ कि एउटा क्लास लिएको चाहिँ 4000, 5000, 7000, 10,000सम्म माग्नुहुन्छ, होइन।
हजुर।
त्यो कुरा चाहिँ हामीले किसानसँग कति उठाउने र उहाँहरूलाई कति बुझाउने, होइन, अनि कतिवटा क्लास लिन लगाउने, यस्ता विभिन्न खालका समस्याहरू छन्।
अँ। हजुर।
त्यो भएर हामीले राज्यलाई नै के भन्छौँ भने यस्तो यो क्लासभित्र राखेर सामान्यतया लाखौँ रुपियाँ बजेट सिद्ध्याएर यो के कृषि पेसाका चाहिँ अध्ययन हो, कृषिको चाहिँ तालिम हो भनेर चाहिँ यो अनावश्यक रूपमा यो ठाउँमा जानुभन्दा हामी जस्तै व्यवसायीहरूबाटमा हामी कहाँ चाहिँ तालिम हल पनि भयो, बस्ने ठाउँहरू पनि भयो, होइन।
हजुर।
हामी कहाँ उहाँहरूले उहाँ चलाएको तालिमको खर्चभन्दा यहाँको तालिम खर्च कम हुने हुन आउँछ। किनभने विभिन्न मैले बिचमा एनजिओ आइएनजिओको तालिमहरू पनि चलाएँ होइन, विभिन्न गाउँपालिका नगरपालिका तालिमको पनि यहीँ ग्रुप पठाइदिनु भयो।
हजुर। ए।
त्यो अनुसार पनि क्यालकुलेसन गर्दाखेरि चाहिँ उहाँहरूको खर्चमा पनि म्यानेज हुँदो रहेछ। उहाँ बाख्रा पालन गर्ने चाहिँ एउटा तालिमको खर्चले यहाँ बाख्राको तालिम लिइकन थ्योरिकल प्र्याक्टिकल सबै कुरा भइकन र उहाँहरूले चाहिँ बोका पनि ब्रिड पनि चाहिँ लानको लागि चाहिँ पैसा बचत भएको, घाँसको बिरुवा लानको लागि पनि पैसा बचत भएको चाहिँ रेकर्डहरू पनि छन्।
हजुर। अँ। हो।
त्यो कारणले गर्दाखेरि चाहिँ नयाँ आउने साथीहरूलाई चाहिँ बुझेर मात्रै पेसामा आउनुहोस् भन्ने कुरा चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँछु।
हजुर। अनि यो अहिले पछिल्लो समयमा चाहिँ यो बजारीकरणमा चाहिँ के छ, खसीको मासुको रेट चाहिँ अनि त्यो पहिलाकै तुलनामा त्यति बढ्न सकेको छैन?
यस्तो छ है, अब यो चाहिँ मैले किसान असफल भएका होइनन्, नेपाली किसानलाई चाहिँ राज्यले असफल बनाएको हो भनेर मैले स्पष्ट भनेको थिएँ होइन।
हजुर हजुर हजुर। अँ।
वास्तवमा त्यही नै हो।
हजुर।
बाहिरी कन्ट्रीहरूमा के हुन्छ भने हरेक चिज पेसा गर्दै गर्दाखेरि कृषि भनेको चिज विश्व बजारमै हेर्ने हो भने कुनै पनि ठाउँमा किसान एउटाको मात्र लगानी र किसान एक्लैले काहीँ पनि कुनै पनि ठाउँमा सक्सेस भएको रेकर्डै छैन। यसको लागि भने किसानले गर्ने भने के उत्पादन मात्रै गर्ने हो, अरू चाहिँ अरू टेन्सन किसानको होइन कि।
हजुर।
तर हाम्रो राज्यले के भनिदिन्छ भने सब थोक लोन त आफै खोज, लगानी त आफै म्यानेज गर, ब्रिड त आफै म्यानेज गर, बजार त आफै म्यानेज गर, बसे गर्न सके गर, नसके फेरि खाली लाग, हामीले रेमिटेन्स ल्याइदे, हामीलाई यहाँ खानको लागि सजिलो हुन्छ भन्ने खालको चाहिँ एउटा नेपाली चाहिँ सरकारको कन्सेप्ट त्यस्तो छ है।
अँ। हजुर। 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 अँ, छोड। अँ। हो। हो।
अब अहिले पछिल्लो चरणमा हाम्रो यो नेपाल व्यावसायिक बाख्रा पालक महासङ्घ भन्ने गठन गरेर त्यसमा पनि हामी आबद्ध भएर सबै जिल्लाका साथीहरूलाई चाहिँ एकजुट बनाएर यस्तो चाहिँ यो चाहिँ विभिन्न खालका चाहिँ यो बजेट तर्जुमा हुने बेलामा हामीले नै गएर यस्तो खालको कार्यक्रमहरू ल्याउनु पर्यो होइन, बर्कोलाको कुराहरू ल्याउनु पर्यो, दानाको कुराहरू यसरी ल्याउनु पर्यो, ब्रिडका कुराहरू यसरी ल्याउनु पर्यो भनेर प्रत्येक ठाउँमा माग राख्दै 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 आएका छौँ। तैपनि त्यसलाई पनि केही कुराहरू त म्यानेज भएको छ होइन, कतिपय कुराहरू त त्यो पनि हटिसकेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीलाई राज्यले चाहिँ टिक्न सक्ने अवस्था बनाइदिएको छैन। अब हाम्रो चाहिँ के छ भने म आफ्नै मात्र कुरा गर्नुभयो भने 70 सालबाट बाख्रा सुरु गर्दाखेरि हामीले त्यही 30-35 रुपियाँ बढीमा चाहिँ किलोको दाना पर्थ्यो। अब अहिले आउँदाखेरि हाम्रो त्यही दाना 65 रुपियाँदेखि 70 रुपियाँ प्रति किलो पुगिसक्यो।
अँ।
र हामीले व्यवसाय सुरु गर्दा पनि त्यही 500 रुपियाँ चाहिँ मासुको लागि बोकाको मूल्य थियो, अहिले पनि त्यही 500 रुपियाँ किलो छ होइन।
पुगिसक्यो। 500 नै छ हो। अरू कुखुराको कति घटबड भइरहन्छ बरु होइन?
खसीको मूल्य त्यही नै छ होइन। अब त्यो भइरहेको छ। तर हाम्रो चाहिँ के छ भने नेपाल सरकारले पनि के भन्छ भने खसीको रेट बोकाको रेट चाहिँ नबढाऊ भनेर चाहिँ यो दसैँमा चाहिँ जुन हाम्रो चाहिँ मुख्य चाडपर्व हो त्यो बेलामा चाहिँ गएर चाहिँ यो गुणस्तरले नै गएर चाहिँ मूल्य तय गरिदिन्छ, निर्धारण गरिदिन्छ।
हजुर। अँ। हो। अँ, मूल्य निर्धारण गरे हुन्छ। हो। हो।
उत्पादन गर्ने हामी, समस्या भोग्ने हामी, मूल्य तय गरिदिने ऊ होइन।
हजुर। हजुर। हो।
यो कारणले गर्दाखेरि बिग्रिएको हो।
अँ।
उसले चाहिँ दानाको रेट बढ्यो भनेर किन भन्न सक्दैन, त्यो कुरालाई किन न्यूनीकरण गरिदिँदैन होइन।
अँ। हो।
औषधि किसानले पाएको छैन भनेर किन बोलिदिँदैन होइन।
हजुर हजुर।
समयमा चाहिँ उनीहरूले उपचार पाएका छैनन्, पशु प्राविधिक पर्याप्त मात्रामा छैनन् भनेर किन बोलिदिँदैन।
अँ।
ढुवानीको लागि किसानलाई समस्या छ भनेर त्यसलाई व्यवस्थापन किन गरिदिँदैन।
हो।
ब्रिडको बारेमा समस्या छ भनेर चाहिँ ब्रिड चाहिँ हामीलाई सस्तोमा ल्याएर किन दिन सक्दैन।
हो।
हामीलाई सस्तो ल्याएर दियो भने त हामीले पनि किसानलाई चाहिँ अझै बेनिफिट दिन सक्छौँ होइन।
अँ, सस्तो पर्न आउँछ। हजुर।
ती कुराहरूमा बोल्दैन होइन। हरेक चिजमा कि हामीसँग चाहिँ जग्गा छैन।
हजुर।
नेपाली कन्सेप्ट भनेको कस्तो छ भने आज सुरु गर्ने बेलामा चाहिँ ए ल हामी दिन्छौँ ल गर भन्छन्, अलिकति हुन थालेपछि चाहिँ खुट्टा तान्ने प्रविधि छ होइन।
हो।
त्यो परिस्थितिमा अहिले चाहिँ जताततै चाहिँ कबुलियत वनहरू, सामुदायिक वनहरू रोकेर राखेको छ।
हजुर। हजुर।
थोरै हामीले त्यहाँको चाहिँ जङ्गलै काट्ने हो र होइन नि त, त्यहाँको स्याउला सुली काट्ने हो, त्यो शुद्ध हामीलाई चाहिँ दिँदैन होइन।
अँ। अँ। हो।
अब हामीले चाहिँ लिजमा लिन्छौँ, हामीले चाहिँ बाल तिर्छौँ भन्दै गर्दाखेरि हामीलाई जमिन शुद्ध यति वर्षको लागि भनेर एग्रिमेन्ट गरेर चाहिँ कुनै निकायबाट दिन सक्ने अवस्था छैन होइन।
छैन छैन।
कुनै पनि निकाय छैन के।
हो।
त्यो कारणले गर्दाखेरि त्यो कुराहरू हेर्ने हो भने त नेपालमा त एक सेकेन्ड पनि बस्नु हुँदैन।
अँ।
तर त्यो कुराहरू हुँदै गर्दा चाहिँ हाम्रा दाजुभाइ भागे जस्तै गरी उहाँहरूको चाहिँ एउटा परिस्थिति जस्तै गरी हामी पनि भागिदिने हो, हामी पनि हिँडिदिने हो भने यो ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने मान्छे चाहिँ को हुन्छ त?
को आउँछ हो।
आज हामीले सुरुवात गऱ्यौँ भने, आज हामीले चाहिँ निरन्तरता दिन सक्ने वातावरण बनायौँ भने एक दिन न एक दिन त हेर्ला नि त भन्ने कन्सेप्टले चाहिँ हामीले निरन्तर दबाब पनि दिने र फिल्डमा पनि काम गर्ने आजसम्म टिकिरहेको अवस्था छ।
अँ।
अब अहिलेको परिवेशमा राज्यको स्थिति अनुसार हेर्ने हो भने त किस्ता हाल्न सक्ने अवस्था पनि छैन।
छैन।
तैपनि छैन भनेर चाहिँ अब भाग्न पऱ्यो भनेर चाहिँ यो 4 करोड 5 करोड लगानी गरेका ठाउँ फार्महरू अब हामी चाहिँ अहिले पनि चाहिँ हेर्ने हो भने 3.5 करोडभन्दा बढी प्लस नै छ लोन। ती कुराहरू चाहिँ छोडेर यो कुरा सबै छोडियो भने त भोलि झारपात उम्रिने ठाउँ हो त्यो त।
हजुर। हजुर।
अब यो त यहाँ भएको चिज त संरचना गर्दा हामीलाई केही पनि आउँदैन, कबाडी भाउमा जान्छ।
अँ।
अनि हामीले त्यो चाहिँ 3 करोड 4 करोड एउटा युवाले बाचुन्जेल तिर्न सक्छ?
त्यही त। अनि यो तपाईँले अब हाम्रो त अब मेरो पनि फार्म नै छ, मैले यो कृषि लोन यताउताको कुरा गर्दा नि मैले ब्याङ्कतिरबाट धेरै झन्झटहरू गर्नु पर्यो, त्यो पत्याउनै गाह्रो क्या, कुरा सुन्नै चाहन्न। कृषि लोन यसरी चाहियो, अनुदानको चाहियो भनेर जाँदाखेरि मैले नि दुःख पाएँ, मैले त्यो उनै छोड्नै पर्यो, मैले त्यो केही हात पार्न सकिनँ होइन।
अनि तपाईँले चाहिँ केही अनुदानहरू यस्तो कृषि लोनहरू सहुलियत ब्याज दरमा पाउनु भएको छ कि?
यस्तो हो, त्यो चाहिँ अब कृषि लोन भनेको चाहिँ के हो भने नेपालमा अहिले पछिल्लो चरणमा हेर्ने हो भने जो सरकारमा गयो उसले आफ्नो कार्यकर्तालाई पाल्नका लागि ल्याइएको एउटा शीर्षक हो है।
अँ हजुर हजुर हजुर।
अब अहिले हामीले तथ्याङ्कै हेर्ने हो भने पनि नेपालभरि अध्ययन गर्ने, नेपालको त कुरै छोडिदिउँ होइन, बागमती प्रदेशमा मात्र केही वर्ष अगाडि एउटा अध्ययनले निकालेको थियो, सबैभन्दा बढी कृषि लोन लिएको जिल्ला काठमाडौँ जिल्ला।
अँ
काठमाडौँमा कहाँ छ कृषि फार्महरू, कहाँ छ कृषि गर्ने ठाउँ होइन, त्यस्तो खालको चाहिँ परिस्थिति छ।
हो हो त्यही त।
त्यसले गर्दाखेरि कृषि लोन भन्ने बित्तिकै फेरि त्यसमा पनि आफ्नै खालको मापदण्ड बनाइदिएको छ है।
अँ हजुर।
किसानले चाहिँ कृषि पेसा चाहिँ गर्ने कहाँ भन्दाखेरि यस्तै कुना काप्चा ग्रामीण भेगमा नै गर्नुपर्छ।
अँ
सहर बजारमा गएर हामी व्यवसाय चाहिँ सफलै हुँदैन। त्यहाँ बायोसेक्युरिटीको कुराहरू हुन्छ, घाँसका कुराहरू चाहिँ खानपानका कुराहरू हुन्छ होइन, अरू विविध कुराहरूले गर्दाखेरि हामी आउनु पनि यस्तै ठाउँमा हो।
हुँदैन। हजुर।
तर यस्तै ठाउँको चाहिँ चिजलाई चाहिँ नेपाल सरकारले चाहिँ धितो मानिदिँदैन, पत्याउँदैन।
हो। अँ पत्याउँदैन।
र हामीले चाहिँ यहाँ चाहिँ दसौँ रोपनी बिसौँ रोपनी राख्दाखेरि पनि 10 लाख रुपियाँ लिनु पनि पुग्दैन, त्यस्तो खालको समस्याहरू छ होइन।
अँ पुग्दैन। अँ दिँदै दिँदै मान्दैन के।
अनि अब हामीसँग सहर बजारमा चाहिँ पर्याप्त मात्रामा सम्पत्ति छ भने त्यो ठाउँको चाहिँ धितो राखेर यो ठाउँमा आएर काम गर्ने आवश्यक के छ फेरि?
अँ अँ
त्यो गर्न पनि चाहँदैन नि कसैले होइन। कोही कसैले सोकले गर्ने अलग कुरा रह्यो।
हजुर।
व्यवसाय भनेको, व्यवसायको अर्थ भनेको के हो भने नाफा कमाउने उद्देश्य हो नि त।
हो।
यी विविध कुराहरू छन् कि त्यसले गर्दाखेरि यो कृषि लोन भनेको कुरो जो पायो उसले लिन सक्ने अवस्थै होइन, यिनीहरू कार्यविधि नै राम्रो छैन।
अँ अँ
एक अर्को कुरा भनेको मैले पनि चाहिँ विभिन्न आफ्नै खालको चाहिँ समस्याहरू थियो, अघिल्लो भिडियोहरू भनेको छु, यसकै कुराहरू गर्न थालियो भने हाम्रो अर्को एक दिन प्लस हुन्छ होइन।
अँ हजुर।
त्यसले गर्दाखेरि यो कृषि लोन सहज रूपमा किसानले पाउन सक्ने अवस्था छैन।
अँ
सम्बन्धित निकायले चाहिँ फिल्डमा गएर हेरेर फिल्डमा नै दिने र फिल्डमा नै तिर्ने, लिने र दिने र लिने के त्यो दुइटै कुराहरू व्यवस्थापन गर्न सकेन भने किसानले डकुमेन्ट बनाउनै सक्दैन, त्यो ठाउँमा पुग्नै सक्ने अवस्था रहँदैन।
हजुर।
त्यो एउटा समस्या भयो। अर्को कुरा भनेको के हो भने हामीले म आफै नै मलाई नै प्रश्न गर्नुभएको थियो, लिनुभएको छ कि छैन भनेर, मैले कृषि लोन लिएको छु। पहिला विभिन्न चाहिँ यस्ता खालका समस्याहरू भोगेर बिचमा 4-5 वर्ष चाहिँ यो प्रक्रिया नै लाग्यो मलाई होइन।
हो।
त्योभन्दा पछाडि बल्ल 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 लिगेँ। त्यो बेलामा लिने बेलामा मैले थोरै एमाउन्ट लिएको थिएँ, जम्मा 20-30 लाख कति लिएको थिएँ।
हजुर।
त्यो लिने बेलामा चाहिँ अब लिगेँ, लिइसके पछाडि 5% चाहिँ सब्सिडी फिर्ता आउने खातामा भनिएको थियो नेपाल सरकारको नियमअनुसार, त्यो भनेर लिगेँ।
हजुर। अँ हो।
लिइसके पछाडि पछि तालिम पनि चल्न थाल्यो, त्यसपछि बोयरको माग पनि बढ्यो। त्यसपछि अब हामीलाई के भयो भने अलिकति लोन थप्न पऱ्यो, लोन थपेर बाख्रा पनि प्लस गर्न पऱ्यो, धेरै उत्पादन भयो भने त धेरैलाई पुर्याउन पनि सकियो, आफूलाई पनि बेनिफिट भयो नि त भन्ने कन्सेप्टले मैले लोन भत्तै बढाएँ र बाख्राहरू पनि बोयर ब्रिडहरू धेरै नै खरिद गरेँ।
हो। अँ हजुर।
त्यो बेलामा चाहिँ हामी बोयरमा पनि धेरै ठाउँमा ठगिने लुटिने विभिन्न कुराहरू भयौँ। अब हामीबाट अरू लुट्यौँ भन्छौँ, हामी अरूबाट लुटिया हुन्छौँ होइन।
अँ हो।
तर मसँग काम गर्ने साथीहरूले चाहिँ फलानाले लुट्यो, फलानाले चाहिँ यस्तो गरेछ, झुक्याएर दिएछ भन्ने साथीहरू चाहिँ मेरो नजरमा चाहिँ एकजना आइपुग्नु भएको छैन। यो भिडियोबाट पनि मैले भने कोही कसैलाई चाहिँ चित्त नबुझेको छ, मसँग काम गर्ने साथीहरूलाई कुनै खालको तुसहरू छ भने एकचोटि फेरि जोडिनुहोस् है।
ए हजुर। हजुर हजुर।
यो मैले साथीहरूलाई अनुरोध पनि गरेँ।
अँ
र यो परिवेशमा चाहिँ पछि लोन थपिदिएँ, लोन थपिदिइसके पछाडि अब काम गर्दै गयो, अहिले बजार पनि डामाडोल भइदियो, बोयर पनि घटिदियो, बोयरको चाहिँ अब यो क्रेज पनि घट्यो मान्छेमा, बोयरमा पनि विकृति ल्याइदियो कि बढी, यो विकृति ल्याएर घटेको, फेरि बोयर काम नलाग्ने भएर घटेको होइन है।
हजुर। अँ हो। होइन यहाँ मैले हजुर।
यसमा मैले थोरै जोडेँ, बोयर भने चाहिँ एनजिओ आइएनजिओ सरकारी निकायहरूले के गरे भने कम कम पर्सेन्टेजको लिएर जाने, बढी पर्सेन्टेजको चाहिँ डकुमेन्ट बनाउन लगाएर किलोमा नै 1000 1200 1500 रुपियाँ खाइदिने त्यस्तो खालको प्रचलन आयो।
अँ हो।
अनि बोयर भन्ने बित्तिकै टाउको रातो भएकोलाई सबै बोयर भनिदिएर चाहिँ हालिदिएर यिनीहरूले चाहिँ अहिले किसानको माझमा के भयो भने बोयर र लोकल उस्तै हुँदो रहेछ भन्ने खालको कन्सेप्ट भइदियो।
हो।
त्यो एउटा समस्या हो। र अर्को कुरा भनेको अहिले मैले जोड्दै थिएँ लोनको कुरामा, अनि बढी लोन लिएर काम गरियो, अब अहिले 5 वर्ष पुगेकै छैन, पहिला त्यो लिएको 20-30 लाख पैसा लिएको लोनलाई चाहिँ जोडेर 5 वर्ष पुरा भयो भनेर अहिले पछि लिएर लोन चाहिँ 3 वर्ष नै भएको छैन, कटौती गरिदिएर अब अहिले हामीलाई चाहिँ 11-12% चाहिँ तिर्नुपर्ने अवस्थामा पुर्याइदिएको छ है।
हजुर। हजुर। अँ
एउटा समस्या थियो। अर्को समस्या के हुन्छ भने लोन बढी लिइसके पछाडि किसानको व्यापार होस् या नहोस्, बैङ्किङ कारोबार मिलाउनका लागि हुँदै नभएको नाफा देखाइदिनुपर्छ, हुँदै नभएको कारोबार देखाइदिनुपर्छ, त्यो देखाएपछि हुँदै नभएको कर दिइदिनुपर्छ कि फेरि है।
हो। हजुर। हो अँ त्यो एकदम। अँ हो।
यो एउटा मेन समस्या छ कि।
हो। हजुर हजुर।
अब यहाँ मैले यसो हेरेँ, क्रसर गर्नेहरूले हेरेँ, डिपो चलाउनेहरूले हेरेँ, तिनीहरूको चाहिँ यसो हेर्दाखेरि चाहिँ 1-1.5 लाख पनि पैसा तिरेको देखिँदैन, सबै सेटिङले मिलाएर चाहिँ उनीहरूले चाहिँ अडिट गर्दो रहेछन्।
अँ
अब हाम्रो चाहिँ हुँदै नभए नाफा देखाएर कर दिनुपर्ने, हुँदै नभएको चाहिँ कारोबार देखाइदिनु पर्ने, त्यसले गर्दाखेरि अनावश्यक चाहिँ यो तनाव र टर्चर लिएर चाहिँ किसानले काम गर्नुपर्ने अवस्था छ।
हो। अँ हो।
अब अरू कन्ट्रीमा चाहिँ त किसान भनेको काम चाहिँ तेरो उत्पादन मात्रै गर, उत्पादन मात्रै गर्ने जिम्मा हो तेरो भनिएको छ भने हाम्रोमा चाहिँ सबै कुराहरूको चाहिँ जिम्मेवारी टाउकामा हालिदिएको छ।
अँ सबै कुरा आफैले झेल्नु पर्यो। हो।
त्यो कारणले गर्दाखेरि चाहिँ किसान अनसक्सेस हुनुको कारण एउटा मुख्य कारण यही हो।
अँ त्यही त्यो नि मेन कारण भयो। अनि यो बयर भन्नुभयो नि तपाईँले, त्यो बयर चिन्नलाई चाहिँ हामीले कसरी चिन्न सकिन्छ बयर?
अब यस्तो हुन्छ है, बोयर चिन्हलाई हामी पनि कुनै मेसिन होइन, झट्ट हेरेर यति पर्सेन्ट हो भनेर भन्न सक्दैनौँ।
अलि नर्मल्ली हामीले हेरे भरमा।
हामीले हाम्रो चाहिँ फार्ममा भइराखेको चिज चाहिँ बिहान दिउँसो बेलुका दिनको 8-10 टाइम हेरिराखे, आफैले निगरानी गरिराखे, आफैले दानापानी गरिराखे, आफ्नै हातमा चाहिँ जन्मिएको हुर्केको बढेको भएर यति पर्सेन्ट हो भनेर फ्याट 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 भनिदिया हो होइन।
हजुर।
अर्का फार्ममा गएर कति पर्सेन्ट हो भनेर सोध्यो भने मैले भन्न सक्दिनँ।
हजुर।
बोयर भनेको के हो भने उसको चाहिँ खानपानले पनि उसको शरीरमा तलमाथि उतार चढाव आउँछ।
अँ हजुर।
एउटा। अर्को भनेको जिनमा पनि हामीले 75%को भन्दा 50%को राम्रो भएको चाहिँ मैले अगाडि अगाडि धेरै भिडियोहरूमा देखाएको थिएँ कि 93 भन्छन्, 87.5% भन्छन् होइन, 75% भन्छन्।
ए
यी कुराहरू भन्दा अहिले हामीले चाहिँ गाउँघरमा राम्रो स्याहार गरेर पालेको 50%को चाहिँ बोकाले चाहिँ उसको ग्रोथमा जितिराखेको छ कि।
अँ
त्यो भएर हामीले पर्सेन्टेज भनेको चाहिँ र नस्ल सुधारको लागि ब्रिडर फार्मको लागि चाहिँ आवश्यक पर्ने कुरा रह्यो, हाम्रो एउटा तथ्याङ्क हाम्रो एउटा रेकर्डमा राख्छौँ होइन।
हजुर।
तर किसानले पाल्नको लागि चाहिँ धेरै पर्सेन्टेजको लिएर गएर बोका खरिद गर्नुहोस् भनेर मैले कसैलाई पनि सुझाव दिएको छैन आजसम्म।
ए
कतिपय साथीहरू 100% भन्दै आउनुहुन्छ, 100%मा अहिले पनि 80-90 हजार 1-1.5 लाख रुपियाँ पर्छ।
हजुर हजुर।
80-90 हजार 1-1.5 लाख रुपियाँ किन हाल्ने? 20 देखि 30 हजारको बोका हाल्नु हो भने तपाईँलाई अनि इनफ पुग्छ त।
अँ
तपाईँको उद्देश्य नै ब्रिडको लागि जाने हो भने त गर्नै पऱ्यो।
हजुर।
हिजो हामीले पनि 5,25,000 हालेर ल्यायो हो नि त, समयअनुसार त गर्नु पऱ्यो।
हो
त्यसमा हामीले काहीँ केही गर्न सक्ने कुरा रहेन। अब होइन म मासुको लागि पाल्छु, मासुमा आत्मनिर्भर हुने हो, किसानलाई गाउँघरमा लगाउँछु, उनीहरूको चाहिँ एउटा दैनिक जीविकोपार्जनमा प्लस पोइन्ट गराउँछु भन्ने हो भने चाहिँ क्रस ब्रिड नै भन्छौँ हामीले। यो यति पर्सेन्ट हो भनेर चिन्ने खालको मापदण्ड चाहिँ केही पनि छैन।
हजुर।
सामान्यतया बोयरको लुक्स भनेको टाउको रातो जिउ सेतो भनिन्छ होइन, एउटा जिनमध्ये पर्ने हो।
अँ हजुर त्यो हजुर।
कतिपय चाहिँ अब त्यो रातो नआइकन पुरै सेतो भएकोलाई पनि त्यो रातो भएको भन्दा सेतो चाहिँ राम्रो पनि भइराखेको हुन्छ कि।
अँ
त्यसले गर्दाखेरि चाहिँ हामीले छोटा गोडा, मोटा शरीर, डल्लो, पुटुक्क परेको, रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता भएको, जस्तो अहिले हाम्रो बाख्राहरू हेर्नु भने अहिले जिङ्ग्रिङ्ग टाइपको देखिएको छ।
अँ अलि हजुर
यो जिङ्ग्रिङ्ग टाइप भनेको चाहिँ आजभोलि चाहिँ हाम्रो पुसको चाहिँ मध्य सिजन भएको भएर चाहिँ भुवा आएको हुन्छ, अटोमेटिक भुवा हुन्छ यसको शरीरमा।
हजुर। अँ हो।
त्यो भुवाले गर्दाखेरि चाहिँ अलिक जिङ्ग्रिङ्ग जस्तो पनि देखिया हो। अब यो तपाईँ चैत वैशाखको टाइममा आउनु हो भने फेरि हाम्रो बाख्राहरू सबै तेल लगाएको छ, चिल्लो टाइपको हुन्छ होइन।
हजुर। चिल्लो हुन्छ, चिल्लो हुन्छ। हजुर
त्यही भएर हामीले भिडियो बनाउँदाखेरि पनि के भन्छौँ भने जे देख्नु हो त्यही नै चाहिँ हेर्ने दर्शकको चाहिँ नजरमा त्यही मात्र भइराखेको हुन्छ कि। अनि त्यसले गर्दा फलाना ठाउँको बाख्रा त ठिक रहन्छ अथवा फलाना ठाउँको बाख्रा त राम्रो रहेछ, यस्तो राम्रो देखेर आएको, यहाँ त त्यस्तो रहेछ भन्ने खालको कन्सेप्टहरू हुनसक्छ।
हजुर। अँ
त्यो भएर हामीले समयअनुसार रूप र रङ्गमा हरेक चिजमा परिवर्तन आउँछ।
त्यो हो, त्यो चेन्ज हुन्छ।
यो कुरा नै मैले चाहिँ जानकारी गराएँ।
अनि त्यतिखेरको टाइममा फेरि अलि रसिलो घाँसहरू, नयाँ घाँसहरू पनि खान पाउँछ, त्यही भएर पनि उनीहरूको अलिकति विकास राम्रो हुन्छ।
मजाले मजाले यस्तो है। फेरि त्यो चाहिँ नयाँ घाँस खुवाउँदै भन्दै गर्दाखेरि हरियो घाँस मात्र खुवाएर बाख्रा राम्रो हुने भन्ने कन्सेप्ट चाहिँ होइन फेरि है।
अँ होइन, एकचोटि त्यो जेठ।
बाख्रालाई चाहिँ अब नै यस्तो हुन्छ कि त्यो बेला चाहिँ के हुन्छ भने जुन सुक्खा टाइमबाट एकैचोटि हरियो घाँसमा आएको हुन्छ, प्रोटिनको मात्राहरू बढी हुन्छ होइन। अब त्यो चाहिँ हामीले खुवाउँदाखेरि चाहिँ धेरै कुरा विचार पुऱ्याउनुपर्छ।
हजुर हजुर। अँ
त्यही घाँसले चाहिँ उसलाई इनर्जीको काम पनि काम गर्छ, त्यही घाँस चाहिँ विषको पनि काम गर्छ होइन।
हजुर। हो हो।
यो धेरै कुराहरू हुन्छ। अब त्यस्तो टाइपको टचमा जान अहिले हामी चाहिँ सक्दैनौँ एकछिनमा।
अँ धेरै कुराहरू छ। अँ भनेपछि तपाईँले अघि भन्नुभयो, अब त्यस्तो जुन मैले उयो युट्युबतिर अथवा अरू मान्छेहरूले चाहिँ तपाईँको फार्म चाहिँ एकदम फाइदामै छ, उहाँले गरे जस्तो गर्नुपर्छ भनेर उहाँहरूले भनिरहनु भएको थियो होइन, त्यस्तो हो कि के हो खास?
यस्तो हो, यो बाहिर बजारमा त जे पनि हल्ला आउँछ होइन।
हजुर।
अब यो मैले यो चाहिँ नगर है भने आउँछ साथीहरूलाई, तर साथीहरूले नै बाख्रै पालेर करोडपति भन्ने खालका मात्र टपिक्सहरू मात्र बढी देखाइदिन्छन् होइन। यो चाहिँ गलत कुरा हो।
हजुर हजुर।
यो बाख्रा पालेर करोडपति पनि भइँदैन है।
अँ हजुर
मैले आजसम्म मेरो मुखले म करोडपति भएँ भने पनि छैन। त्यो चाहिँ अब चाहिँ इन्टरभ्यू लिने साथीहरूले उहाँले हेडलाइन लेखिदिनुहुन्छ, त्यो मेरो गल्ती होइन नि त, त्यो त होइन, त्यो मेरो कमजोरी होइन नि त।
हजुर। अँ हजुर।
मैले भनेको छु बाख्रा पाल्ने कहिले पनि करोड कमाउने सपना नदेख्नुहोस्।
अँ हजुर।
बाख्रै पाल्ने हो भने तपाईँले चाहिँ जुन यो खाडी मुलुकहरू भन्दै गर्दाखेरि खाडी मुलुकमा बस्नुभएको साथीहरूले चाहिँ फेरि हामीलाई खाडी मुलुकमा बस्यो भने भन्ने खालको पनि कुराहरू आयो होइन।
अँ हजुर। अँ
अब हाम्रो नेपाली कन्सेप्ट अनुसार, हाम्रो भाषा अनुसार त त्यही नै भनिन्छ होइन, त्यही भनेर व्याख्या गरिन्छ होइन।
होइन, त्यो भन्नको मतलब धेरै दुःख गर्नुपर्छ त्यहाँ भन्ने बुझियो।
हो हो, त्यसरी मैले त्यो व्याख्या गर्न खोजेको हो होइन।
अँ अँ हो हजुर हजुर।
तैँले नेपालमा बसेर चाहिँ के गरिस् र हामी खाडी मुलुकमा आएको भन्ने खालको आरोप पनि लाग्छ बेला बेलामा है।
अँ हो हजुर।
यो समय अनुसार, मान्छेको ग्रह अनुसार, चक्र अनुसार हरेक चाहिँ अब फाइदा बेफाइदा अथवा राम्रो नराम्रो हरेक कुराहरू बुझ्ने भोग्ने सुन्दै गर्न आउनुपर्छ।
अँ अँ अँ
त्यो भएर मैले के भन्छु भने साथीहरूले त्यो मरुभूमिमा गएर गर्नुभएको दुःख होइन, त्यहाँको बराबर नेपालमा बसेर चाहिँ गर्न सकिन्छ चाहिँ मैले अहिले पनि भन्छु।
अँ हजुर हजुर हो।
40-50 हजार कमाउनु चाहिँ गाह्रो छैन है।
छैन। अँ
तर त्यसमा राज्य अन्धो भएको छ, राज्यले हामीलाई सपोर्ट गर्दैन, त्यो हो। त्यसको लागि चाहिँ म एउटाले मात्र लागि परेर
हो, त्यो एक्ज्याक्टली हो। हस् त, तपाईँसँग समय पनि एकदम कम रहेछ, तपाईँले यदि जानकारी राखिदिनु भयो है, यसको लागि धेरै धेरै धन्यवाद।
ल ठिकै छ। मैले यो बिचमा मैले खासै इन्टरभ्यू मैले काहीँ पनि गरेको थिएन होइन। अब हजुरले चाहिँ अलिकति फोकस पनि गर्नुभयो र ठिकै छ नि त, अब आइसक्नु भएको छ भनेर मैले मोटामोटी कुराहरू भनिदिएँ।
हजुर हजुर हजुर
छोटो समयमा भ्याट्ट चाहिँ भन्दाखेरि कतिपय कुराहरू हडबडाइन्छ पनि होइन, कतिपय कुराहरू चाहिँ गलत पनि निक्लेला मुखबाट, सबै कुराहरूमा सत्यता पनि हुँदैन होइन।
हजुर हजुर। अँ हो।
किनभने कतिपय कुराहरू बोल्दा बोल्दै राम्रो गर्छु भन्दा भन्दै पनि एउटा सामान्य कुराहरू चाहिँ फुत्किँदाखेरि पनि त्यसको गलत अर्थ लाग्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरूलाई मैले के भन्छु भने यो बिचको समय मैले जति पनि बोलेँ यी कुराहरूलाई मिलाएर बुझ्नुहोस् र मैले चाहिँ नचाहिँदा कुराहरू चाहिँ खासै म त्यति बाहिर ल्याउन पनि चाहदिनँ, बोल्दा पनि बोल्दिनँ होइन।
हजुर हजुर हजुर। अँ हजुर हजुर
कतिपय कुराहरू मानव हो, मानव भइसकेपछि त्रुटि भइ नै हाल्छ र व्यवसाय गर्न चाहनुहुन्छ होइन, पेसासँग चाहिँ आबद्ध भएर कोही जोडिन चाहनुहुन्छ भने आउनुहोस्, मसँग जोडिँदै परामर्श गर्नुपर्छ भन्ने छैन।
हजुर। अँ
मसँग जोडिँदै गर्दाखेरि चाहिँ कामै गर्नुपर्छ, मेरै चिज मात्र लानुपर्छ भन्ने छैन।
हजुर
आवश्यक परेको चाहिँ युवा व्यवसायीहरू, युवा साथीहरूलाई अथवा विभिन्न राष्ट्रमा बसेर चाहिँ दुःख गरिरहनु भएका साथीहरूलाई त्यहाँ चाहिँ अलिअलि पैसाहरू बचत गर्नुभएको छ भने यहाँ आएर केही चाहिँ गर्न लाग्नु भएको छ भने आउनुहोस्। मैले चाहिँ नराम्रो चाहिँ सल्लाह सुझावहरू पक्कै पनि दिन्न। त्यसले गर्दाखेरि चाहिँ यहाँहरूलाई चाहिँ यो पेसा सम्बन्धित जानकारी चाहिँ मैले यहाँहरूलाई जहिले पनि चाहिँ जानकारी गराउँछु र यहाँहरू सबैजना चाहिँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै यहाँबाट बिदा हुन्छु।
अँ हजुर हजुर। अब यहाँ तपाईँको यो उसको बारेमा नि अलिकति भनिदिनुहोस् न, यो जस्तै बन्दै गरेपछि होमस्टेको लागि चाहिँ।
के को ए यसमा चाहिँ यस्तो अब होमस्टे भने चाहिँ फेरि छुट्टै कन्सेप्ट हो, त्यो गाउँमा गएर घर घरमा बस्ने, कोठा कोठामा गर्ने अर्ग्यानिक त्यो फरक पाटो रह्यो होइन।
हजुर हजुर।
हाम्रो चाहिँ होमस्टे भन्दा गर्दा त्यस्तो होइन। हामीले चाहिँ अब अहिले चाहिँ बिल्डिङै बन्छ, बिल्डिङ भन्नाले अब होमस्टेसँग त्योसँग जोड्दाखेरि अलिकति अर्ग्यानिकता अथवा नेचुरलतातिर जान नमिल्ला होइन।
अँ अँ हो,
तर हामीले चाहिँ यहाँ के गरेका छौँ भने 5-7वटा रुमहरूमा चाहिँ बाहिरबाट आउनुभएको साथीहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ बस्नको लागि चाहिँ व्यवस्थापन गरिदिएका छौँ।
पाहुनाहरूलाई भनौँ न। हजुर
3-4वटा रुमहरूमा एट्याच पनि राखिदिएका छौँ होइन, एट्याच बाथरुम पनि राखिदिएका छौँ।
हजुर हजुर
र त्यसै गरी गएर अहिले पछिल्लो चरणमा चाहिँ हामीसँग यहीँ नजिकै खोला भएको भएर यता साइडबाटै हेरौँ नभए यसलाई।
हजुर। अँ यहाँ एकदम भ्यू पनि राम्रो छ।
हाम्रो चाहिँ यस्तो खालको चाहिँ यो नजिकै खोला पनि भएको भएर अब यो खोलातिर जाने होइन, बस्ने, अब त्यहीँतिर गएर खाने चाहिँ यो छेउहरूमा चाहिँ एक दुईवटा कटेजहरू बनाइदिने होइन।
हजुर हजुर। अँ कटेज बनाउने बस्ने।
त्यस्तो त्यो तरिकाले चाहिँ अब यहाँ हामीसँग कालिजहरू छ, लोकल कुखुराहरू हुन्छ, अब बिस्तारै राख्छौँ लोकल कुखुराहरू पनि होइन।
हजुर हजुर।
अनि त्यसपछि गएर कुखुरा खाने, कालिज खाने, अब दही दुध खाने होइन, सागपात खाने, अब जुन ढिँडो खाने गर्नलाई यहाँ समस्या छैन नि त।
अँ हजुर हजुर। अँ हजुर।
ती कुराहरूलाई चाहिँ यसो आएर फार्म भिजिट पनि गर्न हुने र आएर चाहिँ बस्न पनि हुने र केही चाहिँ सानो सानो ग्रुपहरूलाई चाहिँ एउटा पिकनिक जस्तो तरिकाले पनि मनाउनु पनि मिल्ने होइन।
पिकनिक हो, त्यही भन्नु खोजेँ। हजुर।
अब हामीसँग सबै यो नजिकतिर बस्ती छैन, हामीसँग सबै जङ्गल एरियाहरू छ होइन, फ्री छ।
अँ अँ फ्री छ।
त्यसले गर्दाखेरि चाहिँ व्यवस्थापन गरौँ न भन्ने कन्सेप्टले चाहिँ अगाडि बढ्दैछौँ।
अँ एकदम काठमाडौँमा बस्दा बस्दा इरिटेट भएको छ भने यहाँ आएर 2-4 दिन बस्यो भने त अलिक फ्रेस
यसो हरियाली नि हेर्न पाइने अनि यो खोलाको स्याट पनि खान पाइने, चिसो ठाउँ छ यो होइन।
पाइने हो।
गर्मी टाइममा पनि यो ठाउँ चाहिँ अलिक चिसो हुने भएको भएर
एकदम ठाउँ चाहिँ तपाईँले एकदम त्यो विचार गर्नुभएको रहेछ, तपाईँले त्यसको एकदम शुभकामना छ है। यहाँ चाहिँ खोला पनि, यो खोलामा चाहिँ यसो अलिकति स्विमिङ जस्तो, स्विमिङ खेल्न मिल्ने यसो पोखरी जस्तो बनाउन नि मिल्छ होइन।
मजाले मजाले होइन, त्यो अटोमेटिक छ, त्यो त ठाउँ ठाउँमा छ।
अटोमेटिक ठाउँ ठाउँमा छँदैछ। त्यहाँ माथि घट्टा पनि रहेछ है एउटा, अहिले पनि चलिरहेको छ त्यो।
यो पानी घट्टा पनि हो, चलिरहेछ।
ए पानी घट्टा पनि रहेछ यहाँ चाहिँ। हस् त, तपाईँले यति मेरो लागि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद है त।
हस्, धन्यवाद।
हस्।